कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। मेरो चाहिँ कस्तो भन्दाखेरि सिकाइ त हो, तर त्योभन्दा मेन चाहिँ म चाहिँ गिफ्टेडै हो कि भन्नुपर्छ। अब हाम्रो चाहिँ फ्यामिलीमा चाहिँ अब बाबादेखि लिएर मम्मी चाहिँ डान्समा होइन, यो चाहिँ मैले भन्नै पर्छ। नेपालमा पहिलोचोटि एकल महिला गजल गायन कार्यक्रममा त्यसमा नाम चाहिँ मेरै आउँछ अहिलेलाई चाहिँ। बितेछन् सारा रात, बितेछन् सारा रात। गाउनुभन्दा पहिला नि म धेरै हुन्छ नि स्टेजहरूमा पनि डान्स गरेर कति धेरै प्राइजहरू पाइसकेको थिएँ होइन, विनर पनि भएको थिएँ डान्सबाटै। कसको आँखा लाग्यो बारै, मेरो खुसीमाथि, कसको सङ्गीत भन्दा पनि पहिला चाहिँ आमा हुनुहुन्छ, किन भन्दा आमाले जन्म दिएर यो धरतीमा टेकेको हो होइन। पिङ चढ्ने लोभले मैले स्टेजमा गएको थिएँ कि मम्मीको सपोर्टले गर्दाखेरि।
आहा।
अहिले चाहिँ अचम्म लाग्छ, त्यस्तो पनि भएको थियो है भन्ने हुन्छ होइन। आज फेरि यो संसारमा पुनर्जन्म पाए, आज फेरि यो संसारमा पुनर्जन्म पाए, दुनियाँको माया पाए अनि गीत गाए। फ्युचरको टेन्सन लिएर बस्ने होइन क्या, इन्जोय गर्ने हो जिन्दगीलाई। भोलि आउने कुरालाई भोलि नै हेर्ने हो, आज हेर्ने होइन। हिजोको त गइसक्यो, सोच्ने होइन।
तयार हुनुहुन्छ होइन? सुरु गरौँ। आवाज पोडकास्टमा जलजलाजीलाई धेरै धेरै स्वागत छ है।
हजुर धन्यवाद, नमस्ते। अनि
जलजलाजीसँग कुराकानी गर्नुको लागि मैले केही समय वेट गर्नु पर्यो होइन, र यहाँलाई मैले रिक्वेस्ट गरेँ कि जब जब यहाँका भिडियोहरूमा हेर्थेँ, टिकटकहरूमा अनि यहाँका युट्युबहरूमा गीतहरू हेर्थेँ, एकदमै गजबै लाग्थ्यो क्या मलाई होइन।
हजुर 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 हजुर
अनि मलाई मनमा जाग्यो कि जलजलाजीलाई पनि आवाज पोडकास्टमा ल्याउनुपर्छ, उहाँका कुराहरू पनि यहाँ राख्नुपर्छ, उहाँसँग कुरा गर्न पर्छ भन्ने मलाई इच्छा जाग्यो।
हजुर
आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
हजुर हजुर हजुरलाई पनि धेरै धेरै धन्यवाद बोलाइदिनु भयो।
धेरैको तपाईँतिर ध्यान पनि छ, किनभने लामो समयदेखि गीत सङ्गीत र तपाईँको स्वास्थ्यको कुरालाई जोडेर धेरैले तपाईँलाई देश विदेश जहाँ तै बस्नेहरूलाई तपाईँलाई धेरै माया गर्नुहुन्छ होइन।
हजुर हजुर हो
तपाईँका विगतका गीतहरू धेरै राम्रा अनि धेरैलाई मन परेका गीत सङ्गीत पनि छन्। अहिले रिसेन्ट के गर्दै हुनुहुन्छ भन्ने पनि लागिराखेको छ, कस्तो चल्दैछ बताउनुहोस्।
हजुर हजुर। अब अहिले रिसेन्टली चाहिँ मैले चाहिँ गीत सङ्गीतमै छु। अब खास गरेर अहिले शास्त्रीय सङ्गीतबाट मास्टर डिग्री गर्दैछु होइन। अहिले पढाइतिर अलिकति बढी फोकस्ड भएको कारणले गर्दाखेरि बाहिर त्यति धेरै ओपनली अब म्युजिकमा त्यति धेरै लाग्न पाएको छैन। तर पनि अब हुन्छ नि, अब आएको अब कामहरू चाहिँ गरिराखेकै हुन्छु, अनि त्यो पनि छ। अनि घरमा पनि अलिअलि सिकाउने गर्छु, अहिले टिचिङ पनि गरिरहेको छु, म्युजिक पनि सिकाइरहेको छु, त्यही हो।
ए, म्युजिक नै सिकाउनु भएको छ है, कस्तो गजब।
हजुर हजुर
जस गीतहरू रेकर्ड भइरहेछ तर बाहिर नआएको हो,
हजुर। अहिले त्यस्तै नै भइरहेछ, गीतहरू रेकर्ड भइरहेछ, तर पनि अब त्यो गीतहरू चाहिँ बाहिर नआएको अवस्था छ कि।
कति समय भयो गीतहरू बाहिर नआएको?
अहिले धेरै भइसक्यो हो, अहिले लगभग एक वर्ष जति भयो अहिले नयाँ गीतहरू आएको छैन। रेकर्ड चाहिँ भइरहेछ तर त्यो गीतहरू चाहिँ बाहिरै आएको छैन कि। अब जोसँग सम्बन्धित छ त्यो गीतहरू उहाँकै अब केही प्रब्लम होला होइन। कति चाहिँ धेरै नै गरिसकेको छु रेकर्ड चाहिँ, त रेकर्ड भएअनुसारको जुन मिडियामा आउनुपर्ने त्यति चाहिँ छैन अहिलेलाई चाहिँ। अब आउँछ होला बिस्तारै समय।
समय कुरिरहनु भएको छ होला उहाँहरूले होइन।
हजुर हजुर एकदमै हजुर
सही समय आउँदाखेरि तपाईँको आवाजमा रेकर्ड भएका गीतहरू आउनेछन् एकपछि अर्को।
हजुर हजुर
जलजलालाई सुन्न चाहने दर्शक श्रोताले छिट्टै सुन्न पाउनुहुनेछ, यही आशा गरौँ होइन।
एकदम एकदम अवश्य पनि अवश्य पनि।
आज तपाईँको जीवनको अन्तर्कुनाका कुराहरू त हामी गर्छौँ नै, त्यो बाहेक पनि तपाईँका थुप्रै गीतहरू सुन्छौँ, किनभने मैले हेर्ने गर्छु यहाँले नेपाली गीत सङ्गीत मात्रै होइन कि होइन, तपाईँको इन्डियन गीतहरू होइन, हिन्दी गीतहरू का विभिन्न विधाका गजलका कुराहरू अनि धेरै कुराहरू तपाईँ आफै टिचिङ गर्नुहुन्छ सङ्गीतकै।
हजुर हजुर एकदम। हजुर हजुर
हामीलाई भन्दा त धेरै कुराहरू यहाँलाई ज्ञान छ, हामी पनि जान्नेछौँ।
हजुर हजुर हजुर
म एक्साइटेड छु होइन, ती कसरी हुन्छ के हुन्छ सबै कुरा गीत सङ्गीतका पनि गर्नेछौँ।
हजुर हुन्छ।
र यहाँको गायन यात्रा सुरु भएको थियो नि जब तपाईँ गायनमा आउनुभएको थियो, तपाईँ त विभिन्न रियालिटी सोहरूमा पनि जानुभयो।
हजुर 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 हजुर।
रियालिटी सोमा गइसके पछाडि गीत गाउनुभयो कि त्योभन्दा पहिल्यै तपाईँ गीत रेकर्ड गर्नुभएको थियो
रेकर्ड चाहिँ भएको थियो पहिला नै। रेकर्ड भएपछि बल्ल रियालिटी सोमा चाहिँ प्रवेश गरेको हो मैले चाहिँ वास्तवमा।
है?
हजुर हजुर।
रियालिटी सो जानुभयो तपाईँले पहिले नेपाली तारा
नेपाली तारा सिजन 3
सिजन 3 मा जानुभएको थियो।
त्यही रियालिटी सोले नै मलाई जलजला परियार भनेर चिनाएको हो मेन चाहिँ होइन। अनि त्यसपछि बल्ल धेरैजनाले चाहिँ अब मेरो गीतहरू सुन्न थाल्नुभयो, अब यस्तो कलाकार रहेछ भनेर चिन्नु भएकै अब त्यही रियालिटी सो नेपाली तारा सिजन 3बाट हो। त्यही भएर त्यसलाई चाहिँ मैले अब जति लाइफमा अगाडि बढे पनि श्रेय चाहिँ दिनै पर्छ कि, एकदम धेरै सिक्न पाएको र हुन्छ नि अब बाहिर अब अडियन्सहरूसँग कसरी इन्टरेक्ट हुने एज अ आर्टिस्ट होइन, एज एन आर्टिस्ट, त्यो सबै कुराहरू चाहिँ मैले नेपाली ताराबाटै सिकेको भएको हुनाले सधैँ सम्झिन्छु म एकदम। हजुर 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 हजुर
किनभने पहिलो खुड्किला थियो त्यो जसले जलजला परियारलाई चिनायो होइन, त्यहाँबाट तपाईँले धेरै कुरा सिक्नुभयो।
हजुर
त्यहाँको अनुभूति कस्तो छ तपाईँसँग? जस्तो तपाईँ कतिसम्म पुगेर आउट हुनुभयो अथवा त्यहाँ सिकेका कुराहरू?
हजुर। अब त्यति बेलाको अनुभूति चाहिँ अहिले चाहिँ अब हुन्छ नि लिटरल्ली भन्नुपर्दा आउटडेटेड भइसक्यो।
उमेर पनि सानै थियो होला।
किन भन्दाखेरि त्योभन्दा एकदम धेरै उच्च स्तरीय खालको रियालिटी सोहरू आइसक्यो नि त। अब टेक्नोलोजीको हिसाबले पनि सबै कुराहरूले गर्दा पनि जब चाहिँ नेपाल आइडल आयो त्यसपछि चाहिँ एकदम त्यो रियालिटी सोले चाहिँ अब नेपालमा त्यो रूप नै फेऱ्यो के हुन्छ नि। अब धेरै जसो चाहिँ मान्छेहरू चाहिँ अब सिङ्गिङमा होइन अलिकति रियालिटी सोमा जानुपर्छ है भन्ने चाहिँ धेरैलाई भएको चाहिँ अब नेपाल आइडल पछि हो वास्तवमा। तर हामी चाहिँ त्योभन्दा अलिकति अगाडिको भयौँ नि त नेपाली तारा। तर नेपाली तारा चाहिँ एकदमै त्यो टाइमको चाहिँ एकदमै फेमस रियालिटी सो थियो कि। त्योभन्दा अरू चाहिँ अलिअलि भए पनि अब त्यति धेरै चाहिँ थिएन। सिङ्गिङको लागि नेपाली तारा नै थियो होइन। अब जे होस् त्यो टाइममा चाहिँ हामीले चाहिँ एकदम आफूले लिनुपर्ने अपर्च्युनिटीहरू चाहिँ एकदम सबै नै हामीले लिएको हो त्यति बेला चाहिँ भन्नुपर्छ होइन। धेरै राम्रो अब अनुभवहरू भयो त्यति बेला। अब सुरुमा त अब हुन्छ नि, अब मेन त जजहरूको अगाडि गाउनुपर्ने हो नि त त्यति बेला त। जजहरूको अगाडि एकदमै अब त्यो राम्रो भएर हामीलाई चाहिँ जज गरिराख्नु भएको छ भन्ने तरिकाले गाउने हो नि त त्यहाँ त होइन। अनि त्यसले गर्दा पनि धेरै कुराहरू सिकियो, अलिकति डर हट्यो मेन त होइन। अब अडियन्सहरूलाई फेस गर्न सक्ने त्यो ह्याबिट बन्यो मेन त। अब धेरै गाइयो नि त रियालिटी सोमा पनि। अब धेरै भन्नुपर्छ कति धेरै चाहिँ पर्फर्मेन्सहरू दिन पाएको थिएँ मैले त्यति बेला। अब भोटिङले गर्दा पनि अलिकति अगाडिसम्म पुगेको हुनाले त्यति बेलाको अवस्थामा चाहिँ एकदम राम्रो अनुभव लिन पाएको थिएँ।
हजुर,
सो एकदम राम्रो हुन्छ नि एक्सपिरियन्स भयो भन्नुपर्छ नेपाली ताराको यात्रामा।
गजब छ होइन।
हजुर हजुर
अब यति कुरा गरिसके पछाडि थप तपाईँका कुराहरू म गर्दै अगाडि बढ्नेछु।
हजुर
अहिले भने मलाई पनि सुन्न मन लागेको र सबैलाई पोडकास्टको स्टार्टिङमै जलजलाको आवाज सुन्न मन लागिरह होला होइन।
हजुर हजुर
त्यो भएर कुनै तपाईँको गीत एउटा सुनौँ।
हजुर
मलाई त व्यक्तिगत भन्दा त केही कदम सुन्न मन छ।
एकदम म पनि त्यही नै भनिरहेको थिएँ। हजुर हजुर। अब अहिलेसम्मको मेरो जलजला परियार भनेर चिन्ने सबैजनामा चाहिँ अहिलेसम्म चाहिँ एउटा गीत जसले चाहिँ हुन्छ नि यो चाहिँ जलजला परियारको गीत हो है, उहाँले गाउनुभएको गीत हो भनेर चाहिँ चिनाउने चाहिँ मलाई त्यही गीत नै हो होइन। अब भावी दिनमा अब त्यसलाई पनि अब अलिकति क्रस गरेर जाने गीतहरू हुन्छन् होला होइन। अब आर्टिस्ट हो अभियसली, अब गीतहरू त गाइँदै गइन्छ। अब अहिलेसम्म चाहिँ त्यही गीत छ, अहिलेसम्म सबैले चिन्ने भनेर चाहिँ मैले चाहिँ हजुरको के गीत छ त अलिकति चलेको भन्यो भने यो गीत छ है भन्ने चाहिँ पाएको छु अहिलेसम्म चाहिँ होइन।
हजुर हजुर।
त्यो गीतको उसमा चाहिँ लिस्टमा चाहिँ हाम्रो केही कदम तिमीसँगै भन्ने गीत पर्छ। यो गीत चाहिँ बाटोमुनिको फुल टु मुभीबाट हाम्रो आदरणीय यस कुमार सर उहाँको शब्द सङ्गीतमा रहेको र मैले र सरले चाहिँ डुएट गरेर गाएको छौँ त्यो गीत। थोरै गुनगुनाउन चाहन्छु। केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। हो केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। हजुर, यति नै।
यो गीतले जलजलालाई सारा संसारमा चिनायो, सबैको मनमा बसाल्यो।
हजुर, भन्नुपर्छ एकदम।
यो गीत रेकर्ड गर्नुभन्दा पहिले नै तपाईँ म्युजिकमा आइसक्नु भएको थियो कि तपाईँ सिकाइमा हुनुहुन्थ्यो?
मेरो सिकाइको क्रम त अझै पनि निरन्तर छँदैछ होइन। अब यो भनेको अब जति सिके पनि नपुग्ने कुरा हो होइन। सङ्गीत त एकदम धेरै विशाल छ नि। अब चाह्यो भने त्यसमा अब डुबुल्की मार्न चाह्यो भने अब कति छ कति छ के, अब चाहनु पर्यो होइन। अहिले पनि निरन्तर छँदैछ। अब त्यति बेला पनि म सिक्दै थिएँ। अब अहिले हेरिकन र त्यति बेला हेर्दा चाहिँ हुन्छ नि, अब अलिकति त्यति धेरै अब सङ्गीतलाई अहिले जति नबुझेको अवस्था थियो त्यति बेला अभियसली नै होइन। अब जति उमेर बढ्दै गयो त्यति अब बुझाइहरू अब सङ्गीतमा प्रतिको हुन्छ नि सिकाइदेखि लिएर एक्सपिरियन्सहरू बढ्दै जान्छ नि त। अनि त्यो कारणले गर्दा त्यति बेला चाहिँ अब एकदम सानो थिएँ, अब सिक्दै थिएँ, अहिले पनि सिक्दैछु छन त, तर पनि अहिलेको र त्यति बेलाको अवस्थालाई चाहिँ कम्पेयर गर्नु अलिकति मिल्दैन मिल्दैन।
मिल्दैन, किनभने त्यति बेला उमेर पनि सानो थियो, भर्खर सिकाइ थियो, तर पनि निकै राम्रो गीत गाउनुभएको।
हजुर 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 ठिकै।
कस्तो यो अब कहिलेकाहीँ भन्छ नि फ्यामिलीमै त्यस्तो साङ्गीतिक वातावरण भयो भने सानै बच्चामै त्यसको प्रभाव देखिन्छ।
हजुर हो हो,
त्यो प्रभाव तपाईँमा देखिएको हो कि होइन?
त्यो एकदम हो, त्यो 100% नै हो भन्नुपर्छ। मेरो चाहिँ कस्तो भन्दाखेरि सिकाइ त हो, तर त्योभन्दा मेन चाहिँ म चाहिँ गिफ्टेडै हो कि भन्नुपर्छ। अब हाम्रो चाहिँ फ्यामिलीमा चाहिँ अब बाबादेखि लिएर मम्मी चाहिँ डान्समा होइन, अनि बाबा चाहिँ अब सिङ्गिङमा, अब हुन्छ नि पहिलाको अब प्रगतिशील कलाकार भन्नुपर्छ मेरो मम ड्याड चाहिँ। अब त्यसमै लाग्नुभयो, पार्टीगत प्रोग्राम, पार्टीकै प्रोग्रामहरूमा लाग्नुभयो होइन, त्यसबाटै अगाडि बढ्नुभयो। अनि जे होस् उहाँहरूको गुण चाहिँ ममा आएको हो कि।
ए,
बाबा चाहिँ सङ्गीत गर्नुहुन्थ्यो पहिला अनि गाउने पनि, तर त्यो गीत सङ्गीत चाहिँ उहाँको सृजना चाहिँ त्यो हुन्छ नि प्रगतिशील गीतहरूमा मात्रै भयो कि। अब यता आएको भए त अझ धेरै राम्रो हुन्थ्यो होला होइन, तर पनि जनताको गीत गाउनुभयो उहाँले।
जनताका गीत गाउनुभयो उहाँ।
अब त्यति बेला त्यो गर्नुभएको कारणले गर्दा नै म अहिले म्युजिकमा छु होइन। एकदमै फुल्ली एकदम खुल्ला रूपले सपोर्ट गर्नुहुन्छ। अब छोरीले चाहिँ म्युजिकमै केही गर्नुपर्छ भनेर अहिले फ्यामिलीबाट चाहिँ एकदम फुल सपोर्ट छ। त्यही हो, अब मेन चाहिँ घर परिवारकै माहौलबाटै हुर्केको हो म चाहिँ। हाम्रो चाहिँ बच्चामा चाहिँ त्यो हुन्छ नि म्युजिकल इन्स्ट्रुमेन्टहरू चाहिँ घरमा भइराख्ने के, हार्मोनियमहरूदेखि लिएर मादलहरू बाँसुरीहरू सबै हुन्थ्यो।
ए,
अनि त्यो इन्भाइरोमेन्टमा हुर्केको हो क्या म चाहिँ। अब बाबा गाउने, अब गीतहरू पनि सुनिराख्ने, अनि मम्मी चाहिँ डान्स गर्ने, सबै त्यो मिलेर हजुर घरमा त्यही मिलेको कारणले गर्दाखेरि चाहिँ त्यो गुण चाहिँ ममा आएको हो।
घरमा जस मम्मी बुवा, मम्मी चाहिँ डान्स गर्ने, बुवाले चाहिँ प्रगतिशील गीतहरू गाउने, जनताको लागि गीत गाउने, त्यसको पनि केही कुराहरू तपाईँमा सरेकै छ र अहिले जलजलाले यसरी गीत गाउँदै हुनुहुन्छ।
हजुर एकदम। हजुर
अब तपाईँको हिन्दी गीतहरू थुप्रै गाउनुहुन्छ तपाईँले, टिकटकहरूमा मैले हेर्छु कहिलेकाहीँ होइन, त्यहाँ राम्रो राम्रो गजल गीतहरू तपाईँ गाइरहनु भएको हुन्छ।
हजुर हजुर हजुर
नेपालमा पनि तपाईँ एकल गजल साँझहरू त्यस्तो गजल भएको रहेछ है?
भयो एकदम। मेरो यस्तो भयो, यो चाहिँ मैले भन्नै पर्छ, नेपालमा पहिलोचोटि एकल महिला गजल गायन कार्यक्रममा त्यसमा नाम चाहिँ मेरै आउँछ अहिलेलाई चाहिँ। मैले अस्ति भर्खर मात्रै कहिले भन्नुपर्छ, भदौको आसपासमा होला, एकल महिला गजल गायन, एकल साँझ जस्तै अब एकल महिला गजल लेखन, उहाँ चाहिँ हाम्रो आदरणीय राधा कँडेल दिज्यू हुनुहुन्थ्यो, उहाँको गजल लेखन अनि एकल सङ्गीत गर्नुभएको थियो सन्तोष श्रेष्ठ सर। अनि सबै गजलहरू चाहिँ मैले नै गाएको थिएँ। सो गजलमा पनि मेरो एकदमै धेरै रुचि छ। अब मलाई चाहिँ एकदम सजिलो लाग्ने विधा चाहिँ गजल पनि हो। गजल गायन एकदम अब पहिलादेखि नै सुन्दै, अब गजलहरू सुन्दै आएको कारणले गर्दा अब प्रायः जसो गजलहरू गाइराखेकै हुन्छु होइन। अब अगाडि पनि छ अझै गजलहरू कार्यक्रमहरू गर्नुपर्ने छ होइन।
ए हजुर,
जे होस् गजल भइराखेको छ, गजल गायनमा पनि एकदमै इतिहास।
एउटा इतिहास हो कि एकल गायन एउटा तपाईँको उसमा होइन, तपाईँको
हजुर भइस, हजुर हजुर अहिलेसम्म हुन्छ नि, के भनौँ, पुरुषले चाहिँ गर्नुभएको छ धेरैचोटि होइन गजल प्रोग्रामहरू, तर महिलाकै एकल प्रोग्राम चाहिँ प्रथम भएको अहिले भर्खरै रिसेन्टली भयो।
ठिक छ, हेर्नु पाइएन, युट्युबमा हेऱ्यो, बधाई छ यहाँलाई होइन।
हजुर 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 एकदम एकदम धन्यवाद।
तपाईँले यसरी एकल गजल कार्यक्रम गरी भनिरहँदा फेरि मेरो मनमा पनि आयो कि फेरि एउटा गजल गीत त तपाईँलाई गाउन लगाउनु पर्छ यो कुराकानीमा भन्ने इच्छा जाग्यो मलाई, किनभने सबैले गजल साँझ भन्दा सबैले त्यो तपाईँको गजलको कार्यक्रम त देख्न पाउनु भएन होला, सबैसम्म पुगेन होला होइन, तर यहाँबाट यो पोडकास्टबाट त सबैले हेर्न सुन्न पाउनुहुनेछ।
हजुर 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 गजल भन्दै गर्दा मैले चाहिँ मेरो आफ्नै गजल छ एउटा। यो गजल चाहिँ 2070 सालमा रेडियो नेपालमा चाहिँ राष्ट्रव्यापी आधुनिक गीत प्रतियोगितामा दोस्रो स्थान पाउन सफल गजल हो होइन। मेरो पहिलो औपचारिक सङ्गीत गुरु आदरणीय मनोज राज शिवाकोटी सरको सङ्गीतमा त्यति बेला सङ्गीतले चाहिँ प्रथम स्थान हासिल गरेको थियो, त्यही सङ्गीतले, अनि गायनमा चाहिँ म दोस्रो भएको थिएँ। अहिले चाहिँ मेरो आफ्नै युट्युब च्यानलमा मैले रिलिज गरेको छु, धेरै 3-4 वर्षै भइसक्यो। गीतको बोल छ बितेछन् सारा रात भन्ने। यसको गजलकार हुनुहुन्छ हाम्रो आदरणीय भोजराज घिमिरे सर। उहाँ पनि एकदम गजलमा चाहिँ निरन्तर लागिरहनु भएको छ। उहाँ पोलिटिकल लिडर हुनुहुन्थ्यो पहिला, अब के हो मलाई उहाँको पोस्ट एक्ज्याक्टली थाहा छैन। भोजराज घिमिरे सर, उहाँ अब हजुरहरूले हेर्नुभयो भने थाहा हुन्छ, त्यसको लागि माफी चाहन्छु सर।
ठिक छ।
म चाहिँ एकदम त्यो पोलिटिक्समा धेरै त्यो रुचि नभएको कारणले सबै कुराहरू थाहा हुँदैन कि। अनि उहाँको लेखन, गजल लेखन अनि मेरो गुरु मनोज राज शिवाकोटी सरको सङ्गीतमा रहेको छ गजल छ बितेछन् सारा रात। यहाँहरूले हेर्न पनि सक्नुहुन्छ जलजला परियार युट्युब च्यानलमा बितेछन् सारा रात भन्ने बोलमा रहेको छ। थोरै गाउन चाहन्छु। बितेछन् सारा रात, बितेछन् सारा रात, झस्किँदा झस्किँदै गएछन् दिन उसै, गएछन् दिन उसै, मस्किँदा मस्किँदै, मस्किँदा मस्किँदै, मस्किँदा मस्किँदै बितेछन् सारा रात, झस्किँदा झस्किँदै। हजुर यति नै।
यो गजल जसले रेडियो नेपालमा गीत गाएर होइन, यो गजल गाएर आवाजमा दोस्रो हुनुभएको थियो तपाईँ होइन, अनि गायनबाट दोस्रो हुनुभएको थियो भने मनोज राज शिवाकोटीको सङ्गीत थियो यसमा।
हजुर, गायनबाट। हजुर हजुर
जस गजब गीत गाउनुहुन्छ। आज त मजाले हामीले पोडकास्टमा अरूसँग धेरै गफहरू हुन्थ्यो होइन, तपाईँसँग गफ पनि हुन्छन् यस्ता मजा मजाका सङ्गीत अनि इन्डियन गीतहरू, भारतीय जो गीतहरू हुन्छन् होइन, ती गीतहरू पनि हामी सुन्नेछौँ यहाँको आवाजमा।
हजुर हजुर
अलिकति यसरी एउटा गीत गाइरहँदा तपाईँ जन्मे हुर्केको ठाउँलाई पनि हामी सम्झ्यौँ होइन, अर्घाखाँची है,
हजुर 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 हो, अर्घाखाँची।
कुन ठाउँ?
अर्घाखाँची एक्ज्याक्टली भन्नुपर्दा ढाकबाङ गाविसमा जन्मेको म, तर हुर्केर पढे लेखेको चाहिँ म सन्धिखर्क बजारमा हो होइन, अर्घाखाँचीको।
ए हजुर,
अरू त अब के भन्नु, त्यही हो मेन चाहिँ आफू
कति समय बिताउनु भयो सन्धिखर्कमा?
सन्धिखर्कमा म एकदम धेरै नै समय बिताएँ। मेरो बाल्यकाल अलमोस्ट मेरो जिल्लामै बितेको हो। म चाहिँ यहाँ 9 क्लास भर्ना हुन चाहिँ आएको थिएँ काठमाडौँमा म्युजिककै सिलसिलामा।
काठमाडौँमा?
अब म्युजिक त उता थिएन, अब त्यस्तो अब सिक्ने माहौल पनि छैन, इभन अहिले पनि छैन। जिल्ला जिल्लातिर चाहिँ अब अलिकति गाह्रै छ। अब जति पनि सङ्गीत सिक्ने इन्स्टिट्युटदेखि लिएर विद्यालय होइन विश्वविद्यालयहरूमा सबै हुन्छ नि, सङ्गीतको पढाइहरू सबै चाहिँ काठमाडौँमै छ के अझै पनि होइन। अब त्यति जिल्ला जिल्लामा पुगेकै छैन। अब त्यति बेला पनि अब त्यही थियो, त्यही कारणले गर्दा चाहिँ अब यतातिर आइयो होइन। अनि त्यो गीत रेकर्डिङ पछि चाहिँ अब यस्तो राम्रो आवाज भएको मान्छे चाहिँ त्यसरी गाउँमा बसेर हुँदैन, जिल्लामा मात्रै बसेर हुँदैन, अब यता आउनुपर्छ, सबैले चिन्नुपर्छ यो आवाजलाई चाहिँ भन्ने धेरैजनाको हुन्छ नि सपोर्टको कारणले गर्दा चाहिँ म काठमाडौँ टेकेको थिएँ त्यति बेला।
जस्तो तपाईँ अर्घाखाँचीको सन्धिखर्कमै हुँदा तपाईँले गीत रेकर्ड गरिसक्नु भएको थियो कि?
हजुर एकदम त्यति बेला रेकर्ड गर्न चाहिँ यहीँ आएको थिएँ म फेरि, अब यही हो नि त मेन त।
ए कुन गीत त्यो अघि गाएको? काठमाडौँमै आउनु पर्यो हजुर।
हजुर हजुर, गाउँबाट आएको थिएँ म रेकर्ड गर्नुको लागि।
ए जस्तो अहिले जस्तो प्रशस्त मिडियाहरू अनि आवाजलाई भाइरल बनाउने, स्टुडियोसम्म ल्याउने त्यो चलन पनि अलिक कम नै थियो त्यति बेला होइन।
हजुर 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 हजुर।
तर तपाईँ चाहिँ कुन माध्यमबाट त्यो गीतमा जोडिनुभयो, काठमाडौँ आउनुभयो त्यो सानै उमेरमा?
अब यस्तो थियो, अब हाम्रो चाहिँ जिल्लामा महोत्सवहरू हुने, अनि हाम्रो बाबा चाहिँ अर्गनाइजर हुनुहुन्थ्यो प्रायः जसो त्यो हरेक साङ्गीतिक कार्यक्रमहरू महोत्सवहरूदेखि लिएर होइन अरू प्रोग्रामहरूमा चाहिँ।
ए
अनि एकदम यतादेखि चाहिँ कलाकारहरू धेरैजना जानुहुन्थ्यो। अनि त्यही उसमा चाहिँ म भर्खर भर्खर म गाउँछु भन्ने चाहिँ फ्यामिलीमा थाहा भएको थियो, किन भन्दाखेरि त्योभन्दा पहिला चाहिँ म डान्सर हो होइन। म सुरुमा चाहिँ मेरो एकदम सानो बाल्यकाल चाहिँ मेरो डान्सिङ नै थियो, एकदम धेरै म डान्स गर्थेँ। सबैजनाले एकदम राम्रो नृत्य गर्ने भनेर चाहिँ चिन्नुहुन्थ्यो पहिला चाहिँ है गाउँमा चाहिँ।
गाउनुभन्दा पहिले?
गाउनुभन्दा पहिला नै म धेरै हुन्छ नि स्टेजहरूमा पनि डान्स गरेर कति धेरै प्राइजहरू पाइसकेको थिएँ होइन, विनर पनि भएको थिएँ डान्सबाटै जिल्लाको प्रोग्रामहरूमा। अनि पछि चाहिँ स्वास्थ्यको कारणले गर्दा अलिकति हुन्छ नि त्यति धेरै अब डान्स त अब धेरै फिजिकल हो नि त, त्यो त अब एकदम धेरै फिजिकल्ली फिट हुनुपऱ्यो।
हजुर।
अलिकति मेरो चाहिँ स्वास्थ्यमा अलिकति खराबी आयो। अनि त्यसपछि चाहिँ अलिकति हिँड्न डुल्न नै गाह्रो भएपछि अब घरमा बसिराख्दाखेरि अब यतिकै गुनगुनाउँथेँ। अब त्यो मलाई पनि रियलाइज थिएन कि मैले गाइरहेको छु भन्ने कुरा पनि थाहा हुँदैन थियो। अब डान्स गर्न रोकियो हेल्थको कारणले गर्दा अलिकति बिरामी भएर, अनि त्यसपछि चाहिँ गुनगुनाउँथेँ। अनि त्यही गुनगुनाउने क्रममा चाहिँ घरमा बाबाले सुन्नुभएछ। अनि सुनेपछि चाहिँ अब घरमा त इन्स्ट्रुमेन्टहरू भइराख्ने, अनि हार्मोनियममा आफू हार्मोनियम बजाएर ल छोरी गाऊ भनेर भन्नुभयो होइन। अनि गाएँ मैले त्यति बेला लोकगीतै गाएको थिएँ मैले। हाम्रो जिल्ला चाहिँ एकदम धेरै लोकसङ्गीतमा प्रख्यात एकदम।
गुल्मी, अर्घाखाँची, पाल्पा होइन, यसतिर सङ्गीत
त्यता त इभन अहिले पनि अब शास्त्रीय सङ्गीतमा लागेको हुन्छ नि, अब त्यतातिर रुचि भएको कलाकारहरू अझै पनि छैन के, सबैजना अब दोहोरीमै हुनुहुन्छ।
कमै पाइन्छ, कमै पाउँछ।
म पनि इभन राजु परियार, बिमा कुमारी दुरा उहाँहरूलाई नै सुनेर हुर्केको हो। अनि जस्तै अब हाम्रो कलाकारहरू हुनुहुन्छ एकदम स्रष्टाहरू, नारायण गोपालज्यू होइन, गोपाल योन्जन, अरुणा लामा, उहाँहरू भनेको हामीले धेरै पछि सुनेको हो के, किन भन्दा हाम्रो त जिल्लामा त एकदम धेरै लोकसङ्गीत नै चल्ने हो नि त, लोकगीतै हो।
लोक प्रोग्राम हुँदा पनि लोकगीतकै कलाकारहरू आउने।
अब इभन अब कम्पिटिसनहरू, सिङ्गिङको कम्पिटिसन हुँदा पनि सबैले लोक नै गाउने हो नि त, दोहोरीबाट दोहोरीको कम्पिटिसनहरू हुने, अब त्यस्तो माहौलमा चाहिँ हुर्केको हो नि त हामी त। अनि त्यो कारणले गर्दा चाहिँ मेरो चाहिँ बच्चैदेखि इन्ट्रेस्ट चाहिँ अलिकति फरक के, मलाई चाहिँ गीतहरू पनि एकदम धेरै त्यो सेमी क्लासिकल गीतहरू चाहिँ मलाई मनपर्ने, अनि गाउन पनि त्यस्तै गाउँथेँ, सुरुमै म त्यस्तै गाउँथेँ कि। अनि मैले सुरुमा गाएको सेमी क्लासिकल सङ भनेको चाहिँ हाम्रो आदरणीय रिमा गुरुङ म्याम हुनुहुन्छ, कसको आँखा लाग्यो भरे, त्यो गीत चाहिँ मैले सुरुमा गाएको थिएँ। म सुरुमा त्यो गीत गाउँदाखेरि जिल्लामा त्यो प्रोग्राममा गाउँदाखेरि सबैजना चकित हुनुभएको थियो कि यस्तो गाउने मान्छे हाम्रो जिल्लामा छ, किन भन्दा हाम्रो जिल्लामा त सबैजना लोक क्षेत्रमै हुनुहुन्छ, लोक गायनमै हुनुहुन्छ भनेर सबैजना एकदम धेरै चकित हुनुभएको थियो कि त्यति बेला।
यही छ।
अनि मेरो चाहिँ रुचि चाहिँ अब अलिकति फरक विधामा भएको कारणले गर्दा, हुन त लोक छ, इभन अहिले पनि जिनमै छ त्यो कुरा, लोक एकदम धेरै त्यो त ब्लडमै भएको कुरा, त्यो म आउँदिनँ भन्दा पनि आइहाल्छ होइन।
सुनेको छु मैले, गाउन लगाउँछु पछि। आइहाल्छु मजाले।
हजुर हजुर, तर पनि मेरो चाहिँ रुचि फरक थियो पहिला, अनि त्यही कारणले गर्दा होला, त्यही विधाले गर्दा होला मलाई तानेर काठमाडौँसम्म ल्यायो। अनि जे होस् गरिन्छ सबै खालको गीत सङ्गीतमा चाहिँ सबै।
सबै खालको गीत गाउन सक्नुहुन्छ।
म चाहिँ सक्दिनँ भनेर चाहिँ कुनै पनि त्यो बाउन्ड्री छैन मेरो लागि चाहिँ। स्पेसली म चाहिँ पहिलेदेखि नै नयाँ नयाँ कुराहरू चाहिँ ट्राई गर्न मनपर्ने, इभन सङ्गीतमा पनि धेरै खालको कुराहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब आफ्नो अलिकति आवाज चाहिँ अलिकति हुन्छ नि, त्यो हुन्छ कि आफूलाई पनि हुन्छ कि अलिकति मिठो छ भनेपछि चाहिँ त्यो फिल हुन्छ नि त।
फिल हुन्छ।
अनि यो आवाजमा चाहिँ यस्तो गीत चाहिँ कस्तो सुन्ने होला त भनेर एक्सपेरिमेन्ट गर्नु मन लाग्ने कि मलाई चाहिँ धेरै फरक फरक विधाहरूको म इभन अहिले पनि गरिरहेको हुन्छु, अनि त्यस्तो भइराखेको हुन्छ।
अब तपाईँले अघि एउटा कुरा सुनाइहाल्नुभयो कि सन्धिखर्कमा जब त्यो कम्पिटिसनमा मैले गीत सुनाएँ, त्यो पनि त्यहाँ सुनिने गाइने भन्दा अलिकति फरक लेभलको गीत मैले सुनाएँ, त्यो सबै चकित पर्नुभयो भन्नुभयो होइन?
हजुर। हजुर हो। हजुर हो।
कुन गीत थियो भनेर तपाईँले अलिकति अघि भन्दै हुनुहुन्थ्यो, त्यो गीत सुनौँ जस्तो लाग्यो, किनभने जसले तपाईँलाई टर्न गरायो गीत सङ्गीततिर।
हजुर हो। हजुर। हजुर हजुर हो, एकदम एकदम। म यो गीत गाउनुभन्दा अगाडि म दुई चारजना हाम्रो एकदमै स्रष्टाहरू हुनुहुन्छ नेपाली सङ्गीतको होइन, स्पेसली लेडिजहरू हुनुहुन्छ कि, म उहाँबाट इन्सपायर भएर चाहिँ म हुन्छ नि म्युजिकमा लागेको कि वास्तवमै भन्नुपर्दा उहाँहरूलाई सुनेर होइन। अब पहिलो नम्बरमा हुनुहुन्छ रिमा गुरुङ म्याम होइन, उहाँलाई म एकदम सानोमा सुनेको थिएँ, उहाँकै गीतबाट चाहिँ मैले हुन्छ नि गाउन थालेको के। अब त्यति बेला चाहिँ रेडियोहरूमा चल्थ्यो गीतहरू, हामीले रेडियोमा सुन्नु पर्थ्यो, राम्रो गीत आउँदा पनि रेडियोमा रेडियो अन गरेर अब कति बेला आउँछ भनेर सुन्नुपर्ने कि।
रेडियोमा नयाँ गीत।
अनि त्यस्तै त्यस्तै बेलामा चाहिँ झुर्लुक्क सुनेको थिएँ मैले, अनि त्यही झुर्लुक्क सुनेकै आधारमा चाहिँ मैले त्यो दिमागमा त्यो क्याच भएको कारणले गर्दा चाहिँ मैले त्यही चाहिँ हल्का मेलोडी गुनगुनाउँथेँ क्या म त्यति बेला, अनि त्यसरी गुनगुनाउँथेँ।
ए हजुर।
एउटा उहाँ हुनुहुन्छ, अनि अर्को चाहिँ हाम्रो एकदमै अहिले पनि प्रख्यात हुनुहुन्छ, एकदमै नेपाली सङ्गीतमा चाहिँ नेपाली सङ्गीतको क्विन नै भन्न रुचाउँछु म, आदरणीय अन्जु पन्त म्याम। उहाँ पनि मेरो एकदम ठुलो इन्सपिरेसन हो है, नबिर्सी तिमीलाई। त्यो यति धेरै गाएको छु नि मैले सानोमा स्टेजमा, जिल्लामा, प्रोग्रामहरूमा।
आहा।
अनि अर्को हुनुहुन्छ हाम्रो कुन्ती मोक्तान म्याम, उहाँको गीतहरू पनि त्यो खुट्टा तान्दै गर होइन, त्यो गीतहरू, अनि आमाले माया गरी किनिदिएको, यी गीतहरू म गाउँथेँ कि जिल्लामा हुँदाखेरि। अनि तिनजनालाई चाहिँ म एकदम धेरै सम्झिन चाहन्छु। हजुरले चाहिँ त्यो गीत भन्नुभयो होइन, कसको आँखा लाग्यो, त्यो म थोरै गाउन चाहन्छु। कसको आँखा लाग्यो बरै मेरो खुसीमाथि, कसको आँखा लाग्यो बरै मेरो खुसीमाथि, भेटिएन यो संसारमा मन बुझाउने साथी, कसको आँखा लाग्यो बरै मेरो खुसीमाथि।
यति नै।
आहा, त्यो समय अर्घाखाँचीमा हुँदा पनि तपाईँले यो गीत गाउने सोच राख्नुभएको, हिम्मत गर्नुभएको होइन, धेरै ठुलो कुरा लाग्छ मलाई कि।
हजुर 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 हजुर। होइन, यस्तो छ, टु बी अनेस्ट होइन, मलाई चाहिँ म्युजिकमा तानेको, म गाउँछु भनेर मलाई आफूलाई रियलाइज भएको नै सेमी क्लासिकल सङबाटै हो कि। त्यो चाहिँ मेरो एउटा हुन्छ नि आफ्नो विधा भन्न रुचाउँछु कि म चाहिँ जुन विधामा चाहिँ म आफूलाई कम्फर्टेबल फिल गर्छु त्यो एउटा चाहिँ सेमी क्लासिकल। त्यसले नै मलाई चाहिँ म म्युजिकमा अहिले ल्याएको चाहिँ त्यही विधाले गर्दा नै हो कि। वास्तवमा लोकसङ्गीत त मैले सुनेको थिएँ बच्चैमा होइन, तर पनि सुन्दा पनि अब सुनिराखेको, तर पनि गाउन चाहिँ गाएको थिएन नि त मैले पहिला। तर अहिले चाहिँ अब एकदम लोकसङ्गीतलाई पनि हामीले एउटा नेपाली कलाकार भएको नाताले चाहिँ हामीले चाहिँ आफ्नो लोक सङ्गीतलाई चाहिँ अगाडि बढाउनुपर्छ। यो जिम्मेवारी भनेको हाम्रै हो नि त, किन भन्दा अरूले गर्दैन। त्यही भएर अहिले चाहिँ मलाई एकदम धेरै झुकाव चाहिँ लोकसङ्गीतमा पनि भइरहेको छ कि।
ए अहिले?
हजुर
त्यसो भए त यो कुरालाई मैले अलि पछि सोधौँला भनेको थिएँ, लोककै कुरा गरौँ जस्तो लाग्यो मलाई।
हजुर
मैले अस्ति तपाईँको टिकटकमा पनि देखेको थिएँ, एउटा बिमा कुमारी धुराले गाउनुभएको गीत तपाईँले गाउनुभएको थियो, गजब लाग्यो मलाई चाहिँ है।
हजुर हजुर हो एकदम। त्यो त त्यो चाहिँ मैले सुनेरै हुर्केको गीत हो कि। अब उहाँहरूलाई चाहिँ एकदम धेरै सुनेको, अनि ती गीतहरू चाहिँ ले चाहिँ हुन्छ नि मलाई चाहिँ मेरो बाल्यकालमा फर्काउने गर्दछन् के। ती गीतहरू भनेको एकदम धेरै ताजा बनाउँछन्।
ताजा बनाउँछ नि त यादलाई।
त्यो टाइमको दिनहरू चाहिँ एकदम धेरै अब यस्तो थियो भन्ने सबै कुराहरू त्यो गीत मात्रै नभएर एउटा पुरा त्यो आफ्नो बाल्यकालको सम्झना हुन् के त्यो भनेको चाहिँ। त्यही भएर चाहिँ म एकदम खुसी लाग्छ त्यो गीतहरू गाउँदा।
बेला बेला त्यो सम्झना गर्नुहुन्छ गीत मार्फत है।
गर्छु नि, गर्छु नि, एकदम धेरै, एकदम गर्नु नै पर्छ।
गर्नुपर्छ, सम्झ्यौँ न त।
मान्छेले आफ्नो अस्तित्व भुल्नु हुँदैन कि आफू जुन ठाउँबाट हुर्कियो, जुन माहौलबाट हुर्कियो, अनि जुन खालको गीत सङ्गीत चाहिँ आफ्नो ओरिजिन हो मेन होइन, त्यो चाहिँ कहिले पनि बिर्सनु हुँदैन।
आदरणीय गायिका बिमा कुमारी धुरा वरिष्ठ गायिका हुनुहुन्छ होइन, उहाँलाई सम्झ्यौँ, तपाईँको ठाउँ अर्घाखाँचीलाई सम्झिँदै यति बेला सन्धिखर्कबाटै गाए जस्तै गरी त्यो गीत सुन्नु मन लाग्यो मलाई, मिल्छ?
हजुर एकदम धेरै। अहिले म रिसेन्टली चाहिँ एकदम धेरै हेल्थको प्रब्लम, अलिकति चिसोले गर्दाखेरि रुगा लागेर ल अलमोस्ट 2 हप्ता जति नै रेस्टमा थिएँ।
हजुर हो।
अनि त्यही भएर भोकल चाहिँ यति धेरै कन्डिसनमा छैन। लोक चाहिँ एकदम हुन्छ नि त्यो भन्न त मान्छेले सजिलो भन्छन्, तर लोकगीत गाउन सजिलो छैन। एकदम धेरै त्यो गलाको कामहरू होइन, त्यो भनेको अलिकति लोक माहौलमै हुर्केको मान्छेले मात्रै गर्न सक्छ, नत्र अरूले सक्दैन क्या त्यो गीत भनेको। अब अहिले गऱ्यो भने चाहिँ उहाँको अपमान हुन्छ, मेरो एकदम गला त्यो कन्डिसनमा छैन।
तपाईँले एउटा गजबको कुरा गर्नुभयो। केही समय अगाडि हामी अलि सानो हुँदाकै उमेरमा हामी भर्खर भर्खर गीतहरू गाउँदा धेरैले भन्नुहुन्थ्यो कि लोकगीत गाउनेहरूलाई लोकी भन्ने होइन, अनि आधुनिक अलिकति क्लासिकल गीत गाउनेहरूले च्याप्ने ह्याप्ने सिस्टम थियो नि त पहिले।
हजुर हजुर एकदम त्यो हो। म यो कुरा एकदम हो, एकदम एकदम यो कुरा चाहिँ मलाई अहिले पनि
तर अहिले तपाईँले जो अहिले त तपाईँ सङ्गीत बुझेको एउटा गायिका हो नि त होइन, तपाईँका थुप्रै स्टुडेन्टहरू छन्, तपाईँ हरेक विधाका गीतहरूलाई अहिले बुझ्नु भएको छ, सङ्गीतलाई नजिकबाट चिन्नुहुन्छ नि त।
हजुर हो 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 हजुर हजुर
तपाईँले नै यो भन्नु भनेको एउटा ठुलो कुरा हो।
हजुर। इभन मैले पनि अब ब्याचलरमा लोकगीत हाम्रो हुन्थ्यो होइन, ललित कलामा चाहिँ। अनि ब्याचलर पढ्दा चाहिँ हामीले टोटल्ली 4 वर्ष लोकगीत नै पढ्यौँ के, लोकसङ्गीत नै पढ्यौँ। अनि हरेक ठाउँका होइन अब लोकसङ्गीतहरू अनि तिनका चाहिँ बारेमा अब के कस्तो गीतहरू हुन् त, तिनी के कस्तो सन्दर्भबाट आए होइन, त्यसरी अब गीतहरू पनि धेरै सिकियो त्यति बेला। अनि त्यसपछि चाहिँ मलाई के भयो भन्दाखेरि अब हुन त अब यति धेरै सङ्गीत अलिकति धेरै त भन्नु मिल्दैन, अलिकति सङ्गीतको ज्ञान त हुँदै गयो होइन। अनि त्यसपछि चाहिँ कस्तो भन्दाखेरि हामी नेपाली भएर यसै त हाम्रो नेपालको अस्तित्व हराउँदैछ के वास्तवमा भन्यो भने होइन। यसैमाथि यति सानो देश छ कि हाम्रो, अनि त्यसमाथि पनि अब 3-4वटा कुराले मात्रै हाम्रो देशलाई चिनाउँछ। एउटा सगरमाथा भएको देश होइन, अब यस्तै यस्तै छ नि त, दुई तिनवटा कुराहरू मात्रै छ कि हाम्रो देशलाई चिनाउने। यसमा हाम्रो लोकसङ्गीत आयो भने के हुन्छ त होइन? हामीलाई त बाहिर गयो भने हामीले नेपालको आर्टिस्ट भएर हामी कुनै बाहिर अरू कन्ट्रीमा गएर हामीले नेपाललाई रिप्रेजेन्ट गर्न चाहन्छौँ भने त हामीले अरू सङ्गीत गाएर त हुँदैन नि त, फिल्मी सङ्गीत पनि हुँदैन। अनि अरू हुन्छ नि यो सुगम सङ्गीतहरू भनेको त धेरै पछिको, यो त मोडर्न हो क्या, सबै सबै मोडर्न सङहरू हो, म्युजिकहरू हो। हाम्रो वास्तविक हाम्रो पहिचान दिलाउने भनेको त लोकसङ्गीतै हो।
लोकगीत हो,
लोक पनि अहिलेको बिग्रेको लोकसङ्गीत होइन, पहिलाको त्यो बेलाको जुन एकदम धेरै मौलिकता बोकेको के त्यति बेलाको त्यो लोकसङ्गीत हो नि त।
त्यो बेलाको लोकगीत हो।
त्यही भएर हामी नेपालको कलाकार स्पेसल्ली जो जुन ठाउँमा हुनुहुन्छ, आफ्नो जन्मथलो कुन कुन ठाउँमा छ, उहाँहरूले चाहिँ आफ्नो मौलिक लोक सङ्गीतलाई चाहिँ जोगाउनुपर्छ कि। किन भन्दा हामीले जोगाएन भने अहिलेको नयाँ पुस्तालाई त के पनि थाहा छैन। अहिलेको नयाँ पुस्ताको म्युजिकको टेस्ट हेऱ्यो भने म छक्क पर्छु कि। त्यो हाम्रो सानो बेलामा हुन्छ नि त्यो राइम्स गाएको जस्तो के, त्यो के अरे ट्विङ्कल ट्विङ्कल लिटल स्टार टाइपको के त्यो गीतहरू अहिलेको बच्चाहरूको मजा छैन।
त्यसको बिचमा कुनै मजा छैन।
एकदम धेरै सिम्पल, एकदम धेरै सिम्पल, अनि त्यो जसले पनि गाउने होइन, त्यो होइन नि त हाम्रो त वास्तविक हाम्रो पहिचान भनेको। त्यही भएर हामीले चाहिँ लोक सङ्गीतलाई चाहिँ अगाडि बढाउनै पर्छ, एकदम हुन्छ नि, यसलाई प्रायोरिटी दिनै पर्छ के। मलाई चाहिँ एकदम गर्व लाग्छ मलाई आफ्नो लोक सङ्गीत मार्फत चाहिँ आफूलाई चिनाउनु पाउँदा चाहिँ मलाई चाहिँ एकदम धेरै नै प्राउड फिल हुन्छ क्या।
गजब लाग्यो, किनभने मैले हेरिरहँदा तपाईँको टिकटकमा अधिकांश अलि अप्ठ्यारा गीतहरू, क्लासिकल गीतहरू गाउने मान्छेले कि अन्तर्कुनाबाट लोकगीतलाई यो सम्मान, लोकगीतको बारेमा यो खोज अनुसन्धान तपाईँले बताउनु भएको कुराले साँच्चै खुसी लाग्यो।
हजुर। हजुर। हजुर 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 हजुर।
म पनि जानी नजानी लोकगीत गाउने मान्छे भएको हिसाबले।
होइन, हामीले त इभन कोही अब बाहिरको अरू कन्ट्रीबाट आएको मान्छेहरू छन् अनि उनीहरूलाई चाहिँ नेपालको मौलिकताको बारेमा उनीहरूलाई चासो लाग्छ भने हामी नेपालको कलाकार भएको नाताले हामीले चाहिँ हाम्रो देशमा चाहिँ यस्तो खालको लोकसङ्गीत छ है भनेर हामीले उनीहरूलाई बुझाउनु र हाम्रो लोकसङ्गीतलाई चाहिँ प्रचार गर्नु त हाम्रो कर्तव्य हो नि त। अनि त्यही हो मेन चाहिँ। नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली, कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दवा, आहा नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली, कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दवा, आहा नानी त रहेछौ हाम्रै दवाली। यति नै।
गजब गाउनुहुन्छ, जस्तो खालको गीत भए पनि यहाँले सजिलो तरिकाले गाइदिनुहुन्छ। तर कस्तो भने तपाईँ अलिकति रेस्टमा हुनुहुन्थ्यो होइन?
हजुर। एकदम। म अहिले धेरै दिन भइसक्यो मैले भोकलको रियाज पनि राम्रोसँग गर्न पाएको छैन। अलिकति व्यस्तता र भर्खर भर्खर अब रिकभर हुँदैछु अस्ति चिसोले गर्दाखेरि, अनि त्यो कारणले गर्दा एकदम त्यो हुन्छ नि कन्डिसनमा छैन कि अहिले भोकल।
तपाईँका यी गीतहरू सुनिरहँदा र अरू व्यक्तिगत कुराहरू पनि गरिरहँदा त्यसमा तपाईँको स्वास्थ्य पनि पर्छ, किनभने हिजोदेखि एउटा चासोको विषय जसले गर्दा तपाईँलाई अझ थप माया, तपाईँको आफ्नो क्षमता कलाको कारणले गर्दा तपाईँलाई माया गर्नेहरूले थप माया तपाईँलाई गर्नुको एउटा कारण होइन, तपाईँको स्वास्थ्यको चासो पनि राखि नै रहनुहुन्छ।
हजुर। एकदम एकदम। हजुर, हो हो।
तपाईँले अघि भन्नुभयो म आज गायिका बनिरहँदा म त सानोमा डान्स गर्ने मान्छे पनि हो नि, राम्रो नाच्थेँ म भनेर तपाईँले जो कुरा भन्नुभयो, पछि स्वास्थ्यमै केही समस्या देखिएपछि तपाईँ नाच्न छोड्नुभयो।
हजुर हजुर। हजुर। अहिले पनि गर्न त गरिरहेको हुन्छ हल्काफुल्का, तर जुन तरिकाले सानोमा लागेको थिएँ सायद सिङ्गरभन्दा डान्सर बन्थ्यो होला म पहिला। हजुर हजुर
अनि त्यसरी हामीले चिन्थ्यौँ होला अहिले यहाँ डान्सरको रूपमा जलजलाजीलाई लिएर कुरा गर्नुपर्ने अवस्था आउन सक्थ्यो, तर अहिले एउटा सिङ्गरसँग हामी कुराकानी गरिरहेछौँ।
हजुर हजुर हजुर
यो रमाइलो प्रसङ्गपछि म तपाईँको पुनर्जन्म भन्ने गीत पनि मैले हेरेँ होइन, त्यो गीत सुने, पहिले पनि मैले सुनेको थिएँ र फेरि पनि मैले त्यसलाई सुनेँ र त्यो गीत सुनिरहँदा मलाई मेरो मनमा एउटा कुरा खिल्यो कि साँच्चीकै तपाईँको मम्मीले तपाईँलाई पुनर्जन्म दिएकै हो होइन?
हजुर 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 हो हो हो। हजुर। एकदम 100% हो
त्यहाँ जोडेर हेर्दा तपाईँलाई एक जन्म मात्र होइन, अर्को जन्म पनि तपाईँको मम्मीले दिएको होइन?
हो एकदम।
एक जन्म त तपाईँलाई दिनु नै भयो।
हजुर हजुर हजुर
त्यसपछि जब जब तपाईँका दुवै मृगौला है,
हजुर दुवै मृगौला नै हो।
दुवै मृगौला तपाईँको फेल भइसकेपछि आफ्नै मम्मीले ट्रान्सप्लान्टको लागि दिनुभयो, त्यसलाई ठ्याक्कै दोस्रो जन्म पनि उहाँले नै दिनुभयो।
हजुर हो
भन्न मिल्छ होइन?
हो, एकदम एकदम।
र मम्मीले तपाईँलाई दोस्रो जन्म दिएर तपाईँको जीवन अहिले यसरी हामी कुराकानी गर्ने अवस्थामा छौँ।
हजुर।
सायद यो अवस्था नहुन पनि सक्थ्यो होइन, नहुन सक्थ्यो, हामीबाट तपाईँ टाढा हुन सक्नुहुन्थ्यो, त्यो दुःख क्षण हुन्थ्यो।
हजुर, हो हो, हजुर हजुर, हो, हजुर,
तर खुसी छौँ हामी, भगवान्लाई धन्यवाद दिउँ होइन। यो कुरा गरिरहँदा सङ्गीत र आमा बिचको गहिरो सम्बन्ध देख्छु क्या मैले। मलाई हिजो दिमागमा राति एकदमै खेलिराख्यो यो कुरा मलाई।
हजुर,
साँच्चै आमाले एक जन्म दिनुभयो, फेरि अर्को जन्म पनि दिनुभयो होइन, किडनी ट्रान्सप्लान्टको लागि आफै डोनेट गर्नुभयो, तपाईँलाई दिनुभयो होइन।
हजुर, हजुर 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 हजुर, हो,
सँगसँगै जलजलाको त्यो सङ्गीतको एउटा माया, तपाईँका सङ्गीत अनुरागीहरूले, तपाईँका शुभचिन्तकहरूले गरेको मायाले पनि तपाईँलाई ऊर्जा थपेको छ।
हजुर हजुर, एकदम एकदम हो।
आफ्नो आमालाई र सङ्गीतलाई कसरी हेर्नुहुन्छ, यसबाट सुरु गरौँ।
अब सङ्गीत भन्दा पनि पहिला चाहिँ आमा हुनुहुन्छ, किन भन्दा आमाले जन्म दिएर यो धरतीमा टेकेको हो होइन। अनि त्यसपछि बल्ल अब हुर्किँदै जाँदाखेरि अलिकति हुन्छ नि, हुर्किएर अलिकति चेतना बढ्दै जाँदा चाहिँ अब आफ्नो क्षमता चिन्ने क्रममा चाहिँ सङ्गीत बल्ल आफूमा आएको हो होइन। अनि सङ्गीतमा लागिसकेपछि पनि मेरो आमाको योगदान यति धेरै छ कि त्यो अब बयान गरेर साध्य हुँदैन कि, अब यो शब्दमा भन्दा पनि अलिकति धेरै सानो तुच्छ फिल हुन्छ कि, त्यो भनेको त्यो भावनासँग मात्रै कनेक्ट हुन सकिन्छ, त्यो कुरा भनेको शब्दले बयान गर्नै सक्दैन। अब यस्तो छ, पहिलो जन्म त दिनुभयो, त्यो जन्म पछि दोस्रो जन्म पनि उहाँले दिनुभयो होइन। सङ्गीतमै लागिरहेको थिएँ पहिला पनि, अब जुन दोस्रो जन्मभन्दा अगाडि पनि। अब यस्तो छ, मम्मीको सपोर्ट भनेको चाहिँ मलाई सानैदेखि नै एकदम, अझ मैले हुन्छ नि गीत सङ्गीतमा मेरो रुचि छ र म गाउँछु भन्ने सुनेपछि त नि मम्मी त यति धेरै घरमा चाहिँ सबैभन्दा खुसी भएको चाहिँ मम्मी हुनुहुन्थ्यो होला कि, मैले गाउँछु, छोरीले चाहिँ यस्तो मिठो गाउने रहेछ भनेर कि। मलाई अझै पनि याद छ, सानोमा घरमा भन्नाले जिल्लामा हुँदाखेरि महोत्सवमा गाउन लाउनु भएको थियो कि मम्मीले मलाई जबरजस्ती, तैँले गाउनुपर्छ बल्ल म त्यो महोत्सवमा पिङहरू चढाउने नि त, अनि पिङ चढ्नको लागि दिन्छु भनेर त्यो पिङ चढ्ने लोभले मैले स्टेजमा गएको थिएँ कि मम्मीको सपोर्टले गर्दाखेरि। अहिले चाहिँ अचम्म लाग्छ त्यस्तो पनि भएको थियो है भन्ने हुन्छ होइन। सङ्गीत र आमा चाहिँ मेरो लागि एकदमै धेरै एकअर्कासँग सम्बन्धित कुरा हो, जहाँ सङ्गीत मेरो लागि एउटा बाटो बनेको छ, सँगसँगै आमा पनि सँगै हुनुहुन्छ कि। सङ्गीतमा अझ धेरै गर्नुपर्ने भएको कारणले गर्दा होइन आमाले।
जस्तो मैले रोकेँ, सरी, मैले यो कुरालाई किन कनेक्ट गर्न खोजेको भने, जस्तो तपाईँको जस्तो किडनी फेल भएको थुप्रै पेसेन्टहरू हस्पिटलमा अहिले छटपटाइरहनु भएको छ, जसको कला छैन उहाँहरूसँग होइन, सहयोग छैन,
हजुर हजुर, ओके, हजुर, एकदम धेरै हुनुहुन्छ एकदम। हजुर हजुर हजुर, गाह्रो छ अवस्था।
गाह्रो छ, उहाँलाई सहयोग गर्नुभएको छैन। मैले तपाईँको सानोको फोटा, तपाईँ बिरामी हुँदाको फोटा भिडियो हेरेँ, हिजै राति हेरेँ मैले होइन।
हजुर हजुर हजुर, ओके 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 ओके,
पहिले पनि कतै सामाजिक सञ्जालमा मैले देख्थेँ, फेरि मैले हिजो रिमाइन्ड गरेँ, हिजो राति हेरेँ।
हजुर हजुर,
त्यति बेला तपाईँ सानो उमेरमा तपाईँको किडनी, अनि मैले सोचेँ थुप्रै छन् त्यस्ता, मेरो केही रिलेटिभहरू पनि अहिले हस्पिटलमा रिसेन्ट हुनुहुन्छ कि, तर उहाँसँग त्यस्तो कुनै कला छैन जसले सबैको ध्यान आफूतिर तान्न सकोस्, त्यो छैन।
एकदम हुनुहुन्छ। हजुर, हो, हजुर हजुर हजुर
त्यो नभइसकेपछि सहयोग पनि नपाइँदो रहेछ होइन। तर मैले सोचेँ तपाईँ त भाग्यमानी मान्नु पर्यो, आफ्नै मम्मीले त्यति सहयोग गरिसके पछाडि तपाईँ दर्शक श्रोताको पनि उल्लेखनीय सहयोग छ, त्यो कारण त सङ्गीत हो नि त।
हजुर, हजुर, एकदम एकदम।
त्यो भएर मैले सोध्नु
सङ्गीतले त धेरै ठुलो भूमिका खेलेको छ मलाई यो अवस्थासम्म ल्याउनुमा चाहिँ होइन। अब जिन्दगीमा धेरैचोटि अब हुन्छ नि, मानव त हो होइन, कति कुराहरूले चाहिँ हामीलाई चाहिँ असर गरिरहेको हुन्छ कि, तर त्यो असरहरू र त्यो तनावहरूबाट चाहिँ म सङ्गीतलाई सहारा लिएको कारणले गर्दाखेरि म जति बेला पनि मलाई गाह्रो भयो सङ्गीत त छ नि मसँग भन्ने भएर चाहिँ म एकदम धेरै अडिएको हो। र साथसाथै एकदम धेरै सपोर्ट मेरो घर परिवार, मम्मीलाई मात्रै भन्नु पनि मिल्दैन फेरि यहाँ बाबाको पनि त्यस्तै सपोर्ट छ। इभन अहिले पनि आउनु भएको थियो, हजुरले देख्नुभयो, छोड्न आउनु भएको थियो।
हो, छोड्न आउनु भएको थियो।
एकदम धेरै बराबर सबै फ्यामिलीले मलाई एकदमै धेरै बराबर सपोर्ट गर्नुभएको छ, अहिले पनि गरिराख्नु भएको छ। अनि हजुरले अघि भर्खर भन्नुभयो यस्तो बिरामीहरू अहिले पनि धेरै हुनुहुन्छ होइन। एउटा कुरा चाहिँ के रहेछ भन्दाखेरि हाम्रो चाहिँ दिन नआएसम्म नि जति जे जे दशा आइलागे पनि हामी पार लागिँदो रहेछ के वास्तवमै। त्यो दिन आउनुपर्छ, त्यो दिन आयो भने हामी अब जाँदैनौँ भनेर पनि सुख छैन, त्यो जानै पर्छ होइन। अनि सबै यो चाहिँ जुन हाम्रो जिन्दगीमा आइपर्ने दुःख कष्टहरू हुन्छ, यो हाम्रै भागमा भनेर लेखेर आएको कुरा हो क्या। यो चाहिँ हामीले चाहिँ यसलाई बदल्छु भनेर बदल्नु मिल्दैन कि, किन भन्दा मेरो लाइफमा त्यति बेला आजभन्दा 7-8 वर्ष अगाडि चाहिँ किडनी फेल हुनै थियो। किडनी फेल भएर म अस्पतालमा जानुपर्ने नै थियो, त्यो मेरो भागमा लेखेर आएको कुरा हो कि, लेखेर आएको कुरा हो। अनि त्यो चाहिँ मैले भोग्नै पऱ्यो नि त, म त्योबाट भाग्न सकिनँ नि त। अलमोस्ट म 3 महिना 3.5 महिना त म हस्पिटलमै थिएँ नि त, हस्पिटलाइज नै थिएँ, एकदम धेरै सिरियस कन्डिसन थियो मेरो। र यसमा एकदम धेरै ठुलो भूमिका सङ्गीतले पनि खेलेको छ होइन, र फ्यामिलीको सपोर्ट र एकदम धेरै मलाई देश विदेशमा रहेर मलाई जलजला परियार भनेर चिन्ने सबैजनाको माया सपोर्टले गर्दा पनि म यो अवस्थामा आएको हो होइन। त्यही हो, यस्तो छ। अब हुन्छ त्यो अवस्था सबैलाई आउँछ, तर पनि मेन भनेको चाहिँ हाम्रो मानसिकता नै हो। आफूले चाहिँ अलिकति स्ट्रङ भएर सोच्न सक्यो भने चाहिँ दुःखमा पनि रमाउन सकिन्छ, वास्तवमै त्यो कुरा चाहिँ हो एकदम।
तपाईँले मम्मीसँग नि कुरा जोड्नुभयो होइन, उहाँलाई सम्झिरहनु भएको छ गीतको कुरा गर्दा कि मैले एक ठाउँ कतै सुनेको सानो टुक्रा सुनेको थिएँ, मम्मीले साँच्चीकै म त डिप्रेस टाइपमा थिएँ होइन, टाइपमा थिएँ भन्नुभएको रहेछ।
हजुर हजुर, डिप्रेसन भन्नुभएको, एन्जाइटी, हजुर हजुर
अनि जब जलजलाले गीत गायो त्यो सबै हराएर गयो, मेडिसिन बन्यो जलजलाको सुर भन्नुभएको रहेछ।
हजुर, हो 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 हो, एकदम एकदम हो। त्यो मम्मीले हजुर नेपाल आइडलको उसमा चाहिँ सुरुको अडिसनमा चाहिँ मम्मीलाई पनि बोल्नु भएको थियो मम्मीले त्यति बेला। त्यही हो, अब मान्छे भइसकेपछि हरेक कुराहरूलाई चाहिँ लिनुपर्छ। अहिलेको टाइममा त्यो हुन्छ नि मानसिक बिमार भनेको नर्मल हो के। हामी चाहिँ धेरै कुराहरूसँग अझ अहिले त अब एकदम धेरै अब टेक्नोलोजीको विकास भइसकेको छ, तर पनि जुन हाम्रो मानसिक समस्या भनेको चाहिँ यो मान्छेले एकदम धेरै ठुलो छान्छन्, एकदम ओ my God यस्तो भन्छन्, तर त्यो होइन, सबैलाई परिरहेको हुन्छ, कसले कतिसम्म धान्न सक्ने भन्ने कुरा पनि हुन्छ कि यहाँनिर चाहिँ। अनि त्यो हुन्छ। अब इभन अब हामीलाई नै, मलाई पनि परिरहेको हुन्छ कति बेला, अब के के भइरहेको हुन्छ, कुनै कुराहरू आफूले डिल गर्न नसक्दाखेरि त्यो कुराले एकदम धेरै तनाव दिइरहेको हुन्छ होइन। अनि त्यही हो, अब हामी भनेको चाहिँ अब एकदम धेरै मिडल क्लास फ्यामिलीको मान्छेहरूमा अब तनाव भनेको चाहिँ सबैको घरमा हुन्छ कि। मिडल क्लास फ्यामिलीमा चाहिँ हुन त अब तनाव सबैको घरमा हुन्छ, तर पनि अलिकति बढी चाहिँ अब फाइनेन्सियल्ली अलिकति तल भएको फ्यामिलीहरू वर्गहरूमा चाहिँ अलि बढी चाहिँ मानसिक तनावहरू धेरै हुन्छ कि, किन भन्दा अब सबै कुराहरूसँग डिल गर्नु परिरहेको हुन्छ, के के हुन्छ होइन। अब त्यस्तै हो, अब हाम्रो मम्मी पनि त्यस्तै मा हुनुहुन्थ्यो पहिला, अब त्यो स्टेजमा हुनुहुन्थ्यो। अब सबै घर व्यवहार त हो नि होइन। अनि जब चाहिँ त्यही भयो, मैले अघि हजुरलाई भन्दै थिएँ नि, मैले गाउँछु भनेपछि सबैभन्दा खुसी को हुनुभएको थियो भन्दाखेरि मेरो मम्मी हुनुभएको थियो। कति हदसम्म चाहिँ मेरो सङ्गीतप्रतिको रुचि र मैले जुन गाउने कलाले गर्दा चाहिँ मम्मीलाई धेरै हदसम्म चाहिँ मम्मीलाई एउटा हुन्छ नि खुसी मिलेको छ क्या। इभन अहिले पनि म आफू छोरी भएको नाताले मेरो मम्मीलाई चाहिँ तनावबाट मुक्त रहनको लागि म आफू के गर्न सक्छु त, एउटा छोरी हुनुको कर्तव्य चाहिँ म अहिले पनि निभाइरहेको छु र पछि पनि निभाउने नै छु। अब यो त अब हरेक छोराछोरीको यही कर्तव्य नै हो। अब आफूलाई हामीलाई अब यो अवस्थासम्म ल्याउनु भयो कि अब हामी सबै कुराहरू गर्न सक्छौँ। उहाँहरूले नपढेर होइन हामीलाई पढाउनु भएको छ नि त, भनेपछि त हाम्रो कर्तव्य हो नि त। उहाँहरूले आफ्नो जुन जवानी अवस्थामा चाहिँ सबै लाउँ लाउँ खाउँ खाउँ भन्ने अवस्थामा सबै कुरा त्यागेर आफ्नो खुसी त्यागेर छोराछोरी हुर्काउन बढाउनुमा लगाउनु भएको हो भनेपछि हाम्रो अहिलेको हामी अब यति सक्षम भइसकेपछि चाहिँ हाम्रो कर्तव्य भनेको उहाँहरूलाई खुसी बनाउनु हो। हिजोको दिनमा उहाँहरूले जे गर्न सक्नु भएन त्यो गर्नलाई हुन्छ नि सपोर्ट गर्ने, उहाँहरूको लागि त्यो खुसीहरू लिएर दिने त हाम्रो कर्तव्य हो नि त। सो म अहिले चाहिँ अब त्यही हो, छोरी हुनुको कर्तव्य निभाइरहेको छु इभन बाबा मम्मी सबैको लागि।
असल छोरी, बाबा मम्मीको लागि, फ्यामिलीको लागि असल छोरी जलजला।
हजुर हजुर, एकदम एकदम हजुर, प्रयास हो, कोसिस।
जो सबैले यसरी नै आफ्नो मम्मी बुवाको त्यो दुःखलाई सम्झिए भने फ्यामिलीमा राम्रो हुन्छ अनि बल्ल खुसी हुन्छ नि त, होइन?
हजुर, हो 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 हो।
उहाँहरूले हाम्रो लागि कति त्याग गरिरहनु भएको हुन्छ, त्यसलाई सम्झियो भने
हजुर, एकदम धेरै। हजुर, हो, बुझ्नुपर्छ।
बुझ्नुपर्छ। अब यो प्रसङ्गमा तपाईँलाई यस्ता कुराहरू गरिरहँदा यो गीत त मैले, किनभने तपाईँ त हर कदम गीत सिकाउने मान्छे, गाउने मान्छेलाई फेरि त्यही कुराहरू अलिक बढी रिमाइन्ड हुन्छ।
हजुर, आउँछ, हो हो।
प्रसङ्गवश पनि ठ्याक्कै यो गीत त रिलेटेड छ है। जस्तो पहिले पहिले हामी रेडियोमा काम गर्दाखेरि कुरा गर्दै गर्दै जाँदा ठ्याक्कै कुरासँग रिलेटेड भयो भने गीत बजाउँथ्यौँ नि त, होइन?
हजुर, हो हो, बुझ्छु।
कुनै कथाहरू त्यस्तोमा हुन्थ्यो नि, त्यस्तै कुरा गर्दा गर्दै तपाईँलाई पनि गाउनु मन लाग्यो होला।
हजुर।
एउटा कुनै गीत सुन्यौँ भने नै।
यो गीत चाहिँ विशेष गरेर मेरो एकदमै प्रिय अङ्कल हुनुहुन्छ, उहाँ चाहिँ अहिले युएसबाटै हुनुहुन्छ होइन। उहाँले नै मेरो लागि भनेर लेख्नु भएको। अब त्यति ठुलो अवस्था पार गरिसकेपछि त्यति बेला पनि धेरै सपोर्ट गर्नुभएको थियो अगम गुरुङ अङ्कल। उहाँको शब्दमा रहेको गीत छ यो। अनि सङ्गीत चाहिँ हाम्रो आदरणीय दादा महेन्द्र दादा, महेन्द्र राई दादा उहाँले गर्नुभएको हो। महेन्द्र दादा अनि महेन्द्र दादा र दिपा तामाङ दिजु हुनुहुन्छ, उहाँ चाहिँ दाजुबहिनी हुनुहुन्छ। उहाँ दुवैजनाले यति धेरै सपोर्ट गर्नुभयो कि मलाई त्यो बिरामीको अवस्थामा। त्यही भएर मैले चाहिँ यो गीतको प्रसङ्ग आएको भएर उहाँहरूको नाम लिनै पर्छ मैले होइन। त उहाँलाई पनि धेरै धेरै सम्झिन चाहन्छु। यो चाहिँ विशेष गरेर मेरै लागि, मेरै जिन्दगीको भोगाइहरूलाई समेटेर लेखिएको गीत हो। आज फेरि यो संसारमा पुनर्जन्म पाएँ भनेर यो अहिले युट्युबमा पनि छ, हजुरहरूले सुन्न सक्नुहुन्छ। पुनर्जन्म जलजला परियार भन्यो भने चाहिँ आउँछ। म थोरै गुनगुनाउन चाहन्छु है त। आज फेरि यो संसारमा पुनर्जन्म पाएँ, आज फेरि यो संसारमा पुनर्जन्म पाएँ, दुनियाँको माया पाएँ अनि गीत गाएँ, दुनियाँको माया पाएँ अनि गीत गाएँ, आज फेरि यो संसारमा। हजुर,
दुनियाँको माया पाएँ अनि गीत गाएँ, तपाईँकै लागि बनेको गीत थियो।
अनि गीत गाएँ। हजुर, एकदम। हजुर
हिजो मैले पुरै सुनेको छु गीत, गजब लाग्यो, गजब लाग्यो।
हजुर हजुर, राम्रो छ एकदमै। कम्पोजिसन सबै, लिरिक्स सबै एकदम मिठो गर्नुभएको छ।
अब तपाईँ सङ्गीतको एउटा भनौँ न त्यो उसमा सानो पोखरीमा होइन कि तपाईँ समुद्रमै हराइसकेका मान्छे हो कि मलाई त्यस्तो लाग्छ। किनभने तपाईँ हिजोदेखि बच्चादेखि अहिलेसम्मै सङ्गीत सङ्गीत भन्नुभएको छ।
हजुर
अघि भनेको एउटा नोटेट गरेको छु कि मैले, तपाईँले भन्नुभएको छ यो सकिँदै सकिँदैन, होइन?
हजुर, एकदम एकदम एकदम। यस हजुर
धेरैले त्यही भन्नुहुन्छ सिक्नेहरूले, यो सकिँदै सकिन्न। अलिकति सङ्गीतका कुरा गरौँ न, धेरै सिक्ने इच्छुक हुनुहुन्छ, धेरैले गीत पनि गाउनुहुन्छ।
हजुर
बेसिक रूपमा एउटा कलाकार बन्नुको लागि एउटा गाउने मान्छेले के के कुरामा ख्याल गर्नुपर्ने रहेछ, कसरी चाहिँ त्यो बेसिक नलेजहरू के के चाहिने रहेछ? तपाईँलाई त अहिले त तपाईँ टिचर पनि हो नि त सङ्गीतको।
हजुर हजुर हजुर। अब त्यही हो, हाम्रो चाहिँ अब नेपालको सङ्गीत क्षेत्र हेर्दा चाहिँ विधाहरू धेरै छ होइन। अब लोक विधामा पनि धेरै कलाकारहरू हुनुहुन्छ, त्यसै गरी अरू सुगम सङ्गीतदेखि लिएर होइन हरेक विधामा हुनुहुन्छ कि कलाकारहरू। शास्त्रीय सङ्गीतमा पनि त्यति धेरै नै हुनुहुन्छ, त्यति धेरै त नभनौँ तर हुनुहुन्छ अलिअलि। किन भन्दाखेरि अब शास्त्रीय सङ्गीतमा चाहिँ धेरैजनाले चाहिँ एकदम हुन्छ नि अलिकति गाह्रो लागेर चाहिँ त्यसमा चाहिँ लाग्न सक्नु भएको छैन। एउटा अर्को कुरा चाहिँ अब हाम्रो चाहिँ शास्त्रीय सङ्गीत मात्रै गरेर पनि हाम्रो पेट पाल्नलाई अलि गाह्रै पर्छ के, किन भन्दा शास्त्रीय सङ्गीतको माहौल छैन नि त अझै पनि नेपालमा। अनि मेन चाहिँ कस्तो छ भन्दाखेरि अब हुन त अब धेरै कति चाहिँ हाम्रो लोक सङ्गीतमा लागेको लोक कलाकारहरूको चाहिँ गिफ्टेड आवाज हुन्छ। अनि त्यो चाहिँ जति जे जे गरे पनि नबिग्रिने के, अब लोकगीतको लागि चाहिँ इनफ हुने खालको पनि छ के। तर पनि कस्तो छ भन्दाखेरि हामीले चाहिँ रियाज चाहिँ कलाकार भएको नाताले चाहिँ गर्नै पर्ने हुन्छ। किन भन्दाखेरि अब मान्छेको शरीर न हो, सधैँभरि भोइस भनेको कन्डिसनमा रहँदैन के। कहिले गाह्रो परेको, चिसो लाग्दाखेरि खोकी लाग्छ, टन्सिल हुन्छ, के हुन्छ होइन, कति बेला गला बस्छ, के गर्छ।
अनि यी विविध कुराहरूलाई चाहिँ अब अलिकति पन्छ्याउने काम चाहिँ रियाजले गर्छ होइन। रियाज चाहिँ हामीले गर्नै पर्छ। जस्तो अवस्थामा पनि अब इभन उमेर अलिकति छिप्पिँदै गए पनि रियाज निरन्तर छ भने चाहिँ त्यसले चाहिँ हाम्रो आवाजलाई असर पर्दैन कि, आवाजमा असर पर्दैन। इभन इन्डियाकै कलाकारहरू हेरौँ न, लता मङ्गेशकर हुनुहुन्थ्यो नि, उहाँ एकदम ठुलो कलाकार होइन। उहाँले चाहिँ इभन मर्ने बेलासम्म पनि गीत गाउनु भएको हो नि त। उहाँलाई त्यो सम्मको गीत गाउन सक्ने क्षमता चाहिँ केले दियो त? रियाजले दिएको हो नि त होइन। इभन अहिले पनि धेरै त्यस्तो कलाकारहरू हुनुहुन्छ इन्डियामा। इभन अब धेरै उमेर कटिसकेपछि इभन बुढेसकालमै पनि अहिले एकदम धेरै गीतहरू गाइराख्नु भएको छ। त्यो भनेको मात्र केवल मात्र रियाजले गर्दा नै उहाँहरूलाई सम्भव भएको हो। रियाज चाहिँ एकदम गर्नु जरुरी छ सबै कलाकारहरूले। अब देश विदेशमा गइन्छ, प्रोग्रामहरू गरिन्छ, के गरिन्छ, र आवाज चाहिँ अब हिँडिराख्दाखेरि त्यो सधैँ स्थिर रहँदैन। अनि स्थिरता ल्याउनको लागि चाहिँ हामीले रियाज गर्नुपर्छ र रियाज गर्ने पनि धेरै खालको तरिकाहरू हुन्छ। मेन चाहिँ यस्तो छ कि अब आवाज चाहिँ सबैको एउटै हुँदैन, एकदम फरक फरक टेक्स्चरको भोइस हुन्छ र आफूले चाहिँ आफ्नो भोइस अनुसारको रियाज चाहिँ गर्नुपर्ने हुन्छ। आफ्नो कमी कमजोरीहरूलाई हटाउने रियाज गर्नु पर्यो नि त। कसैको अब स्वर एकदम धेरै हल्लिन्छ गीतहरू गाउँदा, एकदम धेरै काम छ भने त्यसलाई के गर्नु पर्यो, सस्टेनको रियाज गर्नु पर्यो नि त। एकदम धेरै हुन्छ नि साह लगाउने, एकदम धेरै लङ टाइमसम्म साहको साधना गर्ने, साह मात्रै लगाइराख्ने, आधा घन्टा एक घन्टासम्म साहलाई मात्रै साधना गर्ने गर्नुपर्छ होइन। त्यही अनुसारको अब आफ्नो भोइसको टेक्स्चर अनुसार चाहिँ हामीले रियाज गर्नुपर्ने हुन्छ। त्यसमा पनि अब कमन रियाज पनि छ, फेरि सबैले गर्नुपर्ने रियाज पनि छ। यो चाहिँ अब यसरी यहाँ भन्दा पनि अब क्लासमै भन्नुपर्ने कुरा हो क्या यो चाहिँ वास्तवमा होइन।
केही कुराहरू
हजुर हजुर, यो चाहिँ एकदम धेरै प्र्याक्टिकल कुराहरू हो होइन। यो चाहिँ भनेर भन्दा पनि यो अब प्र्याक्टिकल्ली गरेर देखाउनु पर्ने हुन्छ। त्यही हो मेन चाहिँ। अब रियाज चाहिँ सकेसम्म हजुरहरू जति पनि कलाकारहरू हुनुहुन्छ, यदि अब सङ्गीतलाई अँगाल्नु भएको छ र अब सङ्गीतमा नै अलिकति हुन्छ नि, सङ्गीतबाटै आफ्नो नाम बनाउन चाहनुहुन्छ होइन, अलिकति सङ्गीतमा चाहिँ योगदान दिन चाहनुहुन्छ भने चाहिँ रियाज चाहिँ गर्नै पर्छ, एकदम जरुरी छ के यो कुरा चाहिँ।
है।
हजुर
त तपाईँ सङ्गीतमै हराउनु भएको छ, अहिले त धेरै ज्ञान हासिल गर्नुभएको छ, ज्ञान अरूलाई पनि बाँड्नु भएको छ होइन।
हजुर हजुर
तपाईँले अघि भनेको कुरा कि शास्त्रीय सङ्गीततिर यो अरू जो अहिले बजारमा अलिक कम देखिएका छन् अरू गीतभन्दा, अरू गीतका गायकभन्दा उनको डिमान्ड हरेक कुरा बजारमा जाने, स्टेज चढ्ने हरेक कुरामा अलिक कम देखिएको भन्नुभयो नि, यसको प्रभाव तपाईँमा देखिएको छ?
हजुर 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 हजुर। यस्तो छ, अब के छ भन्दाखेरि एउटा छ भाइरल होइन, भाइरल भएर अगाडि आउनुभएको कलाकारहरू हुनुहुन्छ। अहिले अलमोस्ट सबै म्युजिक मार्केटहरू उहाँकै छ अब बाहिर हेर्दाखेरि, सतहमा हेर्दाखेरि। तर भित्र भित्र जुन अब सङ्गीतको संसार छ नेपालमा, धेरै यस्तो कलाकारहरू हुनुहुन्छ, अब यति धेरै ज्ञान भएको हुन्छ नि, उहाँहरू चाहिँ अहिले अलिकति ओझेलमा पर्नु भएको छ कि। त्यसमा यथार्थ रूपमा भन्दा म पनि पर्छु है। अब यत्रो वर्ष भइसक्यो, अलमोस्ट अब 15 वर्ष भयो कि म सङ्गीतमै लागेको, अब साधना पनि गरिराखेकै हो होइन। तर पनि अब हाम्रो संसार छुट्टै छ र त्यो संसार छुट्टै छ कि। तर हामी पनि गरि नै राखेका छौँ, तर हामीलाई चाहिँ यति हुँदा पनि अब हुन्छ नि, ए अहिले भर्खरको अब केटाकेटी आएर यसो गरिरहेछ भन्ने चाहिँ हुँदैन क्या हामीलाई चाहिँ। किन भन्दा हामी त आफ्नो तर्फबाट त आफ्नो कर्तव्य त निभाइरहेको छौँ नि त, साधना गरिरहेको छौँ, रियाज गरिरहेको छौँ। दिनमै पनि अब 1 घन्टा जति साधनामा ध्यान दियो भने यति धेरै माइन्ड फ्रेस हुन्छ कि त्यो हाम्रो नेगेटिभिटीतिरै जाँदै जाँदैन क्या कुरा। त्यो सङ्गीतको पावर यति छ नि, त्यो कुराले चाहिँ सबै त्यो आफ्नो पुरै त्यो शरीरमै असर पारिरहेको हुन्छ कि पोजिटिभ इनर्जी ल्याउने के। अनि हामीलाई चाहिँ यही कुराले चाहिँ टिकाइरहेको छ कि अरू नभए पनि म साधना गरिराखेको छु, रियाज गरिराखेको छु, मेरो चाहिँ सङ्गीतमा चाहिँ म चाहिँ निरन्तर छु है होइन, त्यो भन्ने चाहिँ छ के, त्यो छ।
त्यो फिल हुन्छ।
अनि एकदम धेरै फ्रेस फिल हुन्छ रियाज गर्दाखेरि।
अनि त्यो छ। हजुरको क्वेसन के थियो मेन चाहिँ म त्यहाँ?
तपाईँ त्यसकै नजिक हुनुहुन्छ।
हजुर
हाम्रो पनि त्यही थियो कि जस्तो तपाईँ यस्तो राम्रो राम्रो गीतहरू गाउनुहुन्छ होइन, विभिन्न विधाका गीतहरूसँग टच हुनुहुन्छ, ती गीतलाई न्याय दिने कोसिस तपाईँको जारी छ।
हजुर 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 हजुर
तर पनि अहिले बजारमा एकदम आउनुपर्ने छाउनुपर्ने आवाज हामीले सुन्न नपाएको हो कि भन्ने गुनासो हो।
हजुर। अब यस्तो छ, अहिले म मात्रै होइन, म जस्तो धेरै धेरै आर्टिस्टहरू हुनुहुन्छ, एकदम मभन्दा राम्रो गाउने क्षमता भएको पनि हुनुहुन्छ, सबै ओझेलमा हुनुहुन्छ। तर यो भन्दैमा अब यो कस्तो छ भने अहिले यो वास्तवमा यो अहिलेको टाइम छ नि, यो खास अहिलेको जुन अहिलेको जमाना जुन जमाना चलिरहेको छ यसले गर्दा फरक पारे हो कि। अब अडियन्सहरू पनि सबैजना एकदम धेरै सिम्पल सरल सजिलो गीतहरू सुन्न रुचाउनुहुन्छ, धेरै मान्छेको जमात त्यही छ, त्यही भएर त्यही खालको आर्टिस्टहरू बजारमा हुनुहुन्छ नि त, होइन?
जस्तो अब जनताले सजिलो गीत सुन्न चाहने, तपाईँहरू चाहिँ अप्ठ्यारोतिर किन?
हो, हाम्रो चाहिँ त्यही भयो कि हामी चाहिँ अब सजिलो चाहिँ नरुचाउने भएको कारणले कि अलिकति हुन्छ नि, हुन त गर्न त सकिन्छ तर पनि त्यो मनले नै चाहँदैन कि त्यो गर्नलाई। अब हुन्छ नि त, आफूमा अलिकति क्यापेबिलिटी भएपछि चाहिँ सहजभन्दा पनि अझ आफूलाई अझ वृद्धि गराउने, आफ्नो सिङ्गिङमा अलिकति हुन्छ नि, सिङ्गिङलाई चाहिँ अपलिफ्ट गराउने र आफू चाहिँ ग्रोथ हुने खालको म्युजिक गर्न रुचाउँछौँ कि हामी। त्यो कारणले गर्दा हामी पछि छौँ वास्तवमै भन्ने नि।
तपाईँहरू सङ्गीतमा लेभल अप गरिरहनु भएको छ, तर सङ्गीत बजार चाहिँ अर्कैतिर छ।
हजुर हजुर, अर्कैतिर छ, अर्कैतिर छ, तर गुनासो छैन, एकदम छैन, एकदम हामी चाहिँ आफ्नो ठाउँमा एकदम खुसी छौँ।
त्यो फेरि समय तपाईँहरूको फेरि आउन सक्छ नि त।
आउँछ। एउटा सत्य के छ भन्दाखेरि निरन्तर लागेपछि पालो जसको पनि आउँछ। सङ्गीतमा निरन्तर हुनु पर्यो, साधनारत हुनु पर्यो, गरिराख्नु पर्यो, पालो आउँछ। एक्जाम्पल म दिउँ, एकजना हुनुहुन्छ हाम्रो एकदमै आदरणीय गुरु हुनुहुन्छ, तिलक पेला गुरु।
झौँ।
के लत बस्यो मलाई भन्ने सुन्नुभयो होइन, के लत बस्यो त्यो गीत कति उहाँको एज कति भयो, कति पछि उहाँले त्यो फेम पाउनुभयो नि, जुन उहाँले जिन्दगीभर साधना गरेपछि हुँदो रहेछ नि त होइन।
मजाले।
त्यो त उहाँले उहाँको आफ्नो लाइफको जिन्दगीको स्ट्रगल गर्दै गर्दै गएपछिको त्यो फल हो क्या त्यो भनेको वास्तवमा होइन। भनेपछि हुँदो त रहेछ नि त, आफूले गरिराखेर निरन्तर लाग्यो र डगमगाएन भने यसबाट के छ र मैले के पाइरहेको छु भनेर विचलित भएर अन्तै लाग्नुभन्दा त गरिराखेपछि त हुँदो रहेछ नि त, एक्जाम्पल देखिराखेको छ त होइन। त्यही भएर भए पनि ठिक छ, नभए पनि it's okay के।
है, त्यही त मैले सुनेको कुरा होइन।
हजुर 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 हजुर
अब यो सङ्गीतसँग अलिअलि दोहोरी गीतहरू रेकर्ड गरे पनि त्यसरी चाहिँ हराउन पाएको छैन हामी।
हजुर
धेरैले भनेको मैले सुनेको छु, जब जब सङ्गीतमा अपडेट हुँदै अगाडि बढ्दै जाने मान्छेहरू सङ्गीतकै संसारमा हराउँछन् कि उनीहरू गीत रेकर्ड गरेर बाहिर भाइरल हुन भन्दा पनि आफूमै हराउन चाहन्छन्, उनीहरू क्वालिटी खोज्छन्, अफ हुन्छन् होइन, अपडेट, त्यो कारणले गर्दा बाहिर नआएको हो भन्ने पनि धेरैले भन्नुहुन्छ कि।
हजुर अन्त हजुर हजुर हो एकदम
जस्तो तपाईँले पेला गुरुको पनि तपाईँले इक्जाम्पल दिनुभयो होइन, उहाँले पनि खासै गीत गाउन चाहनुहुन्न अरे, जस्तो त्यो गीत पछाडि थुप्रो गीतहरू आउनुपर्ने थियो।
हजुर हजुर हो। यस्तो यस्तो छ, यो चाहिँ के छ भन्दाखेरि एउटा भाइरल भइसकेपछि त्यो लाइफस्टाइल नै चेन्ज हुन्छ। हामीले आफ्नो सेल्फ ग्रोथमा ध्यान दिनै पाउँदैनौँ। इभन तपाईँ अहिलेको एकदम धेरै चलेको आर्टिस्टहरूलाई लिएर सोध्नुहोस्, उहाँहरूको समय यति व्यस्तता छ कि उहाँहरूले आफूलाई टाइम दिन सक्नु हुँदैन नि त। अब हामी भनेको आफूलाई एकदम धेरै हुन्छ नि आफ्नो सेल्फ ग्रोथमा ध्यान दिने, अब आफूलाई धेरै प्रायोरिटी दिने भइसक्यौँ कि अब त्यो सङ्गीतकै हेर्दाखेरि पनि होइन। अनि यो कुराले चाहिँ अब साधना, अब उहाँ गुरु भनेको अब साधना गरिराख्ने मान्छे हो। अब त्यो भाइरल भएपछि त अब सबै यता दौड्नु पऱ्यो उता दौड्नु पऱ्यो, साधनामा त टाइम मिलेन नि त। अनि त्यो कारणले गर्दा उहाँले चाहिँ अब आफ्नो साधनालाई नै चुज गर्नुभयो के, रोज्नुभयो के। त्यति हुँदाहुँदै पनि उहाँले साधनामै समाहित हुन चाहनुभयो नि त।
कस्तो साधना गर्दा गर्दै त्यो समय कि आध्यात्मिकतिर होइन, त्यो छुट्टै संसार हुँदो रहेछ है।
हजुर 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 हो। हामी चाहिँ अब छुट्टै संसारमा रमाइरहेको हुन्छौँ अब साधनादेखि लिएर सबै कुराहरू। अहिले अब सङ्गीत र अध्यात्म सँगसँगै छ के वास्तवमा हुन्छ नि। अब सङ्गीतले चाहिँ हामीलाई चाहिँ एकदम सरल तरिकाले जिउनलाई सिकाइरहेको छ। एकदम खुसी छु म सङ्गीतको बाटो रोजेको कारणले गर्दाखेरि अहिलेसम्म यति धेरै हुन्छ नि अब त्यति हुन्छ, अब बाहिर हेर्दाखेरि नदेखि पनि आफूले पाउनुपर्ने कुरा चाहिँ पाइराखेको छु होइन। अनि यसमा चाहिँ म एकदम धेरै सन्तुष्टि छु। मान्छेलाई जिन्दगीमा चाहिने भनेकै खुसी हो क्या। धन सम्पत्ति एकदम धेरै त्यो फलिफाप होइन, धन सम्पत्ति यति धेरै फालाफाल भएर पनि मान्छे त खुसी छैन भने त के अर्थ भयो त त्यो जिन्दगीको होइन। मेन भनेको चाहिँ खुसी हुनु पर्यो, सन्तुष्टि हुनु पर्यो, आफू जहाँ छु त्यसमा रमाउन सक्नु पर्यो। त्यो रमाउन सक्ने माहौल चाहिँ सङ्गीतले गराएको छ हामीलाई चाहिँ। हजुर हजुर हजुर, संसार छुट्टै छ।
गजबको आनन्द लिइरहनु भएको छ बाहिर जे जस्तो भए पनि है। जस्तो तपाईँलाई देख्दा अब तपाईँ त मिडियामा आउनुभयो, मम्मी बुवाहरू, तपाईँको फ्यामिलीमा चाहिँ अरू को को हुनुहुन्छ
हजुर, मेरो भाइ छ, अनि भाइ बुहारी पनि छ अहिले होइन, 2 वर्ष भयो। अनि भाइ बुहारी भित्रिएको घरमा, अनि भाइ बुहारी चाहिँ बाहिर अरू कन्ट्रीमा। अब त्यही त हो नि, हरेक घरमा अब विदेश नजाने त को होला त अहिले।
है, कस्तो अवस्था छ?
देशमै अब गरेर अलिकति हुन्छ नि राम्रो गरौँ भन्यो भने अवस्था छैन। इभन जति नै धनीमानी भए पनि धनीमानीको घरमा पनि एक न एकजना विदेश गएको हुन्छ नै हुन्छ के। यो त एकदम अहिलेको त के भन्नु अब, यो नेपालको एकदम प्रचलित समस्या भनौँ कि साझा समस्या।
त्यो समस्या हो, साझा समस्या भनौँ न। सर तपाईँको चाहिँ अबको प्लानिङ के छ यो अवस्था देख्दा, हरेक कुरा गीत गाइरहँदा होइन, अब मम्मी बुवासँगै बसिरहँदा अबको प्लानिङ के छ उमेर बढ्दै जाँदा?
हजुर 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 हजुर। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि जे जस्तो भए पनि देश छोडेर जान चाहिँ मलाई मनले मान्दैन के। हुन्छ नि, यति धेरै माया लाग्छ कि आफ्नो देशको, त्यो सम्झिँदा पनि भक्क हुन्छ कि त्यो अब आफ्नो देशको सबै कुराहरू अहिले यसरी हजुरसँग कुरा गर्नु पाइरहेको छ होइन। काम गर्नु पर्यो, अब समय एकदम धेरै उ हुन्छ होइन, आफै आफ्नो लागि पनि समय पाइँदैन, एकदम धेरै काममै अब दल्लिनु पर्यो, धेरै काम गर्नु पर्यो। यहाँ त एकदम काम गर्नु मन लाग्यो गऱ्यो, नगर्नु मन लाग्यो नगऱ्यो, यति आनन्द छ नि त, आफ्नो देश हो नि त। त्यही भएर हजुर एकदम रमाइलो, मलाई त एकदम खुसी लाग्छ।
गजब छ है, यसमै खुसी छौँ हामी।
भोलि बिहान छोडेर जानु पर्यो भने त म त एकदम थामी नसक्नु गरेर रुन्छु होला कि म देश छोडेर जानु पर्यो भने। सकेसम्म त्यो माहौल नआओस् होइन, देशमै केही गर्न चाहन्छु म चाहिँ, देशकै सङ्गीतलाई अगाडि बढाउन चाहन्छु विश्व।
त्यो कामना गरौँ। सङ्गीत बाहेक अरू केही गर्न पाए हुन्थ्यो यही देशमा बसेर?
हजुर
एउटा गायिकाको रूपमा त तपाईँ स्थापित हुनुहुन्छ, सबैले तपाईँलाई गायिकै भनेर चिन्छन् होइन।
हजुर हजुर।
यो बाहेक मैले चान्स पाएँ भने अथवा भोलिको दिनमा यो गर्न पाएँ भने हुन्थ्यो मेरै देशमा बसेर भन्ने त्यस्तो केही योजना छ?
त्यस्तो त छैन, देशमा बसेर यही गर्न पाए हुन्थ्यो भन्ने त त्यति धेरै चाहिँ अहिलेसम्म सोचिसकेको छैन होइन। अब सङ्गीत बाहेक चाहिँ मेरो रुचि चाहिँ अध्यात्ममा छ अलिकति। हुन्छ नि, आफूलाई चाहिँ कसरी हुन्छ नि मेन्टल्ली फिजिकल्ली स्ट्रङ गराउने त होइन, संसारमा चाहिँ हामी किन आएको हो र हाम्रो कर्तव्य के हो, के गर्नुपर्छ भन्ने यी यी कुराहरूमा चाहिँ मलाई अलिकति केन्द्रित हुन्छ कि यस्तो कुराहरूले चाहिँ। अनि अलिकति अध्यात्मतिर पनि छु, त्यो कारणले गर्दा नै म स्टेबल छु कि अहिले वास्तवमा।
के त्यस्तो क्लास लिनुहुन्छ कि सेल्फ
सेल्फ अब बुझ्ने अहिले त अब सबै अब इन्टरनेटको जमाना छ, सबै युट्युबहरूदेखि लिएर सबै कुराहरू छ।
हेर्न मिल्छ?
अब मेन त हामीले यो सोसियल मिडियाले राम्रोसँग चलाउन जानेनौँ भन्ने हो कि बिग्रिने वास्तवमा।
त्यसो भए यो सँगै तपाईँ गर्दा गर्दै मैले अघि शङ्का गरेकै ठाउँमा पुग्नुभयो, लास्टमा म यो अध्यात्मको कुरा पनि ल्याउनु भयो होइन।
हजुर हजुर,
त्यसो भए अब यहीसँग रिलेटेड केही छोटा प्रश्नहरू तपाईँलाई म गर्छु।
ओके,
जस्तो तपाईँलाई यसरी सङ्गीतमै हराइरहँदा अर्को कुरा अध्यात्मको पाठ पनि छ होइन, त्यो दुईलाई सँगै ल्याएर तपाईँले आनन्दित छु भन्नुभयो भने जीवनको सार तपाईँका लागि आफ्नो अनुभूति सुनाउनुहोस्।
हजुर हजुर हजुर।
तपाईँलाई जीवनको सार चाहिँ के लाग्यो, खास के हो जीवन?
जीवन यही हो, यी हजुर र म बोलिराखेका छौँ, यही हो जीवन भनेको वास्तवमै। हिजोको दिन पनि होइन, भोलिको दिन पनि सोच्ने होइन, आज जे चलिरहेछ यही हो जिन्दगी भनेको। हामी चाहिँ यति धेरै सोचमा हराउँछौँ नि मानिसहरू। अब विगतको पीडाहरू, विगतमा चाहिँ हामीले अब धेरै कुराहरू भोगिरहेका हुन्छौँ, त्यो सबै भारी हामी दिमागमा बोकेर हिँड्छौँ के। अनि भोलिको चिन्ता हुन्छ हामीलाई, भोलि के गर्ने त, भोलि यो भएन भने त्यो भएन भने हामी के गर्ने भन्ने सबैको त्यही हिजो र भोलिमा मात्रै ध्यान छ कि आजमा छैन। आज हामी यसरी यो अहिलेको मोमेन्ट यसरी बिताइराखेका छौँ, कुरा गरिरहेका छौँ, कति रमाइलो छ होइन। यो चाहिँ हामी कहिले सोच्दैनौँ कि हामी एकदम धेरै सोचै सोचको सोचै सोचको दुनियाँमा एकदम हराएर हामीले वास्तविक जिउनुपर्ने जिन्दगीलाई चाहिँ हुन्छ नि, जिन्दगीको वास्तविक सारलाई चाहिँ बुझेको छैनौँ कि वास्तवमा, होइन? यो हो नि त जिन्दगी भनेको त। अहिले यसरी कुरा गरिरहेको छौँ, अब अहिले हजुरसँग कुरा गरिरहेको छौँ, अब बाहिर अहिले पछि अब अन्धै जानुपर्छ। अहिलेको मोमेन्टमा ध्यान दिने हो वास्तवमा भन्यो भने। त्यो सोच्यो र अब जिन्दगीमा हरेक समस्याहरू आउँछन्, नआउने होइन। मान्छे हो, जसरी पनि समस्या आएपछि अलिकति गाह्रो हुन्छ, अप्ठ्यारो पर्छ। तर त्यो अप्ठ्यारोको बावजुद पनि आफूले वास्तविक जिन्दगीको महत्त्व बुझेको छ भने त्यो मान्छे यति चाँडै त्यो समस्याबाट पार हुन्छ नि। यस्तो समस्या त आइहाल्छ, फेरि पनि आउँछ, यही जिन्दगी नै यही हो। जिन्दगी त दुःखै दुःखको भण्डार हो वास्तवमा। हामी अब पेट पाल्नु परिरहेको छ, काम गरिरहेको छौँ, के गरिरहेको छौँ होइन, सबै दुःख। तर यो दुःखै दुःखको भण्डारमा पनि वास्तवमा जिन्दगीको महत्त्व र जिन्दगी के हो भनेर बुझ्यो भने चाहिँ दुःखमा पनि रमाइन्छ क्या।
है, कस्तो गजबको कुरा।
हजुर।
अब यो प्रसङ्गपछि मायाको प्रसङ्गको कुरा गरौँ थोरै।
हजुर हजुर
अघि पनि हामीले टच गरेका छौँ। पोडकास्टमा आइसके पछाडि यसरी अनफर्मल धेरै कुराहरू हुन्छन् होइन।
हजुर हजुर हजुर
यही नै गजब हो पोडकास्टको कुरा होइन। हामीलाई समयको लिमिट पनि छैन, यहाँ क्वेसनको कुनै लिमिट पनि छैन हामीसँग, हामी मजाले गफ गर्न सक्छौँ।
हजुर हजुर हो हजुर, एकदम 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 हजुर, मलाई रमाइलो लाग्छ।
अनि अघि तपाईँले एउटा पारिवारिक माया र दर्शक श्रोताको अथाह माया पाएको जलजला हो नि त होइन, रियालिटी त्यो हो।
हजुर, हो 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 हो,
र धेरैलाई फेरि जिज्ञासा लाग्न सक्छ, हिजो सानो देखेको जलजला होइन, अहिले त बढेछ, पोडकास्टमा आउँदा देखिराखेको अलिक ठुलो देखिएछ, समय बढ्दै जाँदा सबै आवश्यकताहरू जिन्दगीको बढ्दै जान्छन्, सधैँ त्यो त्यति मात्रै मायाले पनि नपुग्ला के होला भन्ने लागेको छ नि।
हजुर, हो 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 हो, अब जिन्दगी हजुर, हो।
अब फ्युचरको कुराहरू के छ, तपाईँ यस्तो मायामा त्यतातिर चाहिँ छिर्नु भएको छ कि नै?
अहिलेसम्म चाहिँ छैन। अब वास्तवमा भन्ने हो भने बिहे र हुन्छ नि, अब एउटा जीवनसाथी भनेको चाहिँ
हजुर।
मान्छेले नबुझिकन अत्तालिएर छान्दाखेरि जिन्दगी बिग्रिन्छ। धेरै हाम्रो नेपाली समाजमा चाहिँ यति धेरै हुन्छ नि, अत्तालिएर बिहे गर्यो, बिहे गरेपछि अब मान्छे बल्ल चिन्यो, अनि चिनेपछि बर्बाद होइन, त्यही त भएको हुन्छ नि। मलाई चाहिँ यो कुरामा एकदम हतार छैन। अब इनकेस भोलि बिहान एकदम धेरै अन्डरस्ट्यान्डिङ भएको, सबै कुराहरू मिल्ने मान्छे चाहिँ कस्तो भन्छन् भन्दाखेरि अब यस्तो कुराहरू हेर्दा चाहिँ रूप होइन के, वास्तवमा मान्छेको सोच हेर्नुपर्छ। सोच र आफूलाई चाहिँ कुन तरिकाले चाहिँ उसले बुझ्न सक्छ त, केटाले पनि केटीले पनि। अब जिन्दगी बिताउने हो नि त, साथी हो नि त त्यो भनेको त, जिन्दगी अब बुढेसकालसम्म सँगै जाने मान्छे हो नि त। त्यो कारणले गर्दाखेरि सबै कुरा त्यागेर चाहिँ हामीले चाहिँ ऊ अन्डरस्ट्यान्डिङ के, आफ्नो जुन लेभल अफ अन्डरस्ट्यान्डिङ छ, आफ्नो जुन खालको जिन्दगीलाई आफूले जुन तरिकाले जिन्दगीलाई चिनेको छ त्यो तरिकाले उसले चिन्छ कि चिन्दैन जिन्दगीलाई, त्यो तरिकाले उसले जिन्दगीलाई बुझेको छ कि छैन, त्यो कुराहरू एकदम बुझ्नुपर्ने हुन्छ कि। र यो कुरा रह्यो। अब अहिलेसम्म चाहिँ त्यस्तो परेको छैन होइन, मायामा त्यस्तो परेको छैन।
सामाजिक सञ्जालहरू चलाउनुहुन्छ तपाईँ होइन, टिकटकहरूमा पनि एक्टिभ हुनुहुन्छ, राम्री पनि हुनुहुन्छ, अनि त्यहाँ तपाईँको स्वरलाई मन पराउनेहरू, तपाईँलाई फलो गर्नेहरू, उस्तै परी म्यासेजमा I love you लेखेर पठाइदिनेहरू त धेरै
हजुर हजुर, हो हो हजुर हजुर, एकदम एकदम धेरै ए कति कति कुरै नगर्नु,
गाह्रो छ त्यसो भए म्यानेज गर्नु।
गाह्रो छ। छोरी मान्छे हुन चाहिँ गाह्रो छ वास्तवमै। अब हुन्छ नि, अब मान्छे त आर्टिस्ट भनेर भन्छ नि, तर वास्तवमा छोरी मान्छे हुँदा चाहिँ गाह्रो छ, धेरै गाह्रो छ। अब हुन्छ नि, अब एउटा उमेर कटेपछि चाहिँ धेरै मान्छेहरू पछ्याउने होइन, अब मरिहत्ते गर्ने पनि आउँछन्, एकदम धेरै गाह्रो छ।
हो त है, नाइ मलाई चाहिन्छ।
तर हो, चाहिन्छ चाहिन्छ भन्ने पनि आउँछन्, त्यस्तो मान्छेसँग पनि डिल गर्नुपर्छ, एकदम धेरै।
पर्नु भएको छ त्यस्तोमा?
परेको छु परेको छु।
ओ
अब यो होइन भन्न मिल्दैन, हो परेको छु।
अब
तर पनि अब जति हुँदा पनि मैले चाहिँ त्यही हो, आफूलाई नै चुज गरेँ मैले।
मिलाउनु
किन भन्दाखेरि आफ्नो खुसी भनेको धेरै ठुलो कुरा हो कि, त्यो भनेको अरूले पनि बुझ्नुपर्छ, एकदम बुझ्नै पर्ने कुरा हो कि। हामी चाहिँ यति धेरै त्यो ज्ञान, वास्तविक ज्ञानभन्दा पछाडि छौँ कि, अनि त्यही कारणले गर्दा मायामा धोका पाउने, अनि भोलि बिहान त्यो मान्छे भएन भने अरू केही विकल्पै नदेख्ने, सुसाइड गरिदिने,
एउटा मात्र विकल्प
एउटा मात्र विकल्प। त्यो त होइन नि त जिन्दगी। जिन्दगीलाई बुझ्ने भनेकै यही हो क्या, वास्तवमा बुझ्नु पऱ्यो नि त वास्तविक जिन्दगी।
है।
त्यही हो, जस्तो जे जे भए पनि सोच मिल्ने मान्छे नभइकन चाहिँ ओके हुनु हुँदैन क्या।
तर तपाईँले भनिदिनु भयो कि होइन, तपाईँ सुन्दर हुनुहुन्छ, तपाईँले भनिदिनु भयो कि बाहिरी देखावटी उसको छाला, उसको वर्ण हेरेर भन्दा पनि होइन, भित्री कुराहरूमा बढी टच हुनुपर्छ।
हजुर, हुँदैन। हजुर
तर ठ्याक्कै तपाईँको गीत सङ्गीत र यो कुरा एउटै एउटै हुन जान्छ क्या। यस्तो भित्रै मनको कुरा बुझेर बिहेबारी गर्ने, माया प्रेम जोड्ने मान्छेहरू कमै छन् है अहिलेको संसारमा त।
हजुर हजुर। अहिले एकदम।
पैसा भएको मान्छे अलि ह्यान्डसम टाइपको केटी मान्छेहरूले केटा ह्यान्डसम खोज्ने, अनि ह्यान्डसम मात्रै होइन, पारिवारिक अवस्था सकेसम्म राम्रै देश विदेशमा भएको होस्, पैसा पनि टन्नु भएको होस्, दुःख नहोस्, यही त खोज्छ नि होइन
हजुर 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 हजुर। अब यस्तो छ, वास्तवमा भन्ने भने यो कुरा गर्दा चाहिँ अब हाम्रो चाहिँ एउटा पितृसत्तात्मक सोसाइटी हो नि त, हाम्रो त्यो सोच भएको हो नि त।
सोच।
यहाँ चाहिँ के छ भन्दाखेरि विशेष गरेर विवाहपछि चाहिँ पुरुषले भन्दा धेरै महिलाले चाहिँ दुःख र पीडा खप्नु पर्या हुन्छ के। यथार्थ त छ नि त। त्यो सोचले चाहिँ हामी यति धेरै ग्रसित छौँ कि अहिले चाहिँ कस्तो भन्दाखेरि अब इभन बिहे नगरे पनि अब केटाहरू चाहिँ अब धेरैजना केटीहरूसँग रिलेसन राखेर हिँड्दा पनि उसलाई केही फरक पर्दैन, सोसाइटीले पनि केही भन्दैन होइन। तर उसकै ठाउँमा केटी होस् त, केटीको चरित्रमाथि कति धेरै प्रहार गरिन्छ भन्नु न। इभन केटीहरूको त यस्तो छ कि अब यति उच्च स्थानमा पुगेको र राम्रै क्षमता भएको र एकदम धेरै कमाउने क्यापेबल लेडिज भए पनि उसलाई चाहिँ पछार्नको लागि धेरै प्रयासहरू गरिन्छ, स्पेसल्ली पुरुषको तर्फबाटै गरिन्छ। यो यथार्थ छ हाम्रो समाजमा होइन। यिनै यिनै कुराहरूले गर्दा पनि बिहे गर्न चाहिँ हतार लाग्दैन क्या मलाई। एकदम हुन्छ नि, धेरै सोच मिल्ने र त्यो खालको लेभल अफ अन्डरस्ट्यान्डिङ हुनुपर्छ। अब लाइफमा चाहिँ हामी एउटा लुगा किन्दा त कति पसलमा पुगेर अनि नभएपछि अब छान्दै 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 जाँदाखेरि बल्ल एउटा राम्रो लुगा आफूलाई मनपर्ने भेट्छौँ र त किन्छौँ नि त। यो त जीवनसाथीको कुरा छ के।
भनेपछि अहिलेको समय जलजलाको छान्ने समय रहेछ कि क्या हो, कि छानिसक्नु भएको छ?
अब अहिले छैन, छान्या छैन, तर छान्नुपर्ने बेला चाहिँ हो होइन।
हो त्यही त, त्यो भएर मैले यो प्रसङ्गमा कुरा गर्दैछु है।
त्यही त। हजुर हजुर हजुर, छान्नुपर्ने बेला हो। अब एउटा मान्छेसँग अलिकति कुरा गर्यो होइन, कुरा गरेपछि अनि त्यो कुरा सोच मिलेन भने ठिक छ, मुभ अन हुने, फेरि अर्को मान्छेलाई बुझ्ने। यो त बुझ्न त पाइन्छ नि त, तर यहाँ त त्यति बुझ्दैमा छोरी मान्छेलाई आलोचना गरिन्छ के।
ए बुझ्दा पनि
छोरी मान्छेको क्यारेक्टर ए त योसँग गरिस् योसँग लाइस् भनिन्छ नि त। तर यो सरासर गलत हो कि। बुझ्न त पाउनु पर्यो नि त।
मजाले।
एकदम गलत काम गर्ने होइन, बुझ्न पाउनुपर्छ, मान्छेलाई बुझ्न पाउनुपर्छ। बुझ्दै जाँदा बल्ल यो मान्छे ठिक छ भनेर पो बल्ल उसँग विवाह गर्ने हो नि त।
त्यो भनेको त अन्तिम निर्णय हो नि त।
अन्तिम निर्णय हो नि त। जिन्दगी बुढेसकालसम्म मृत्युसम्मको साथी हो नि त ऊ भने त। एकदम।
भनेपछि केही अनुभव मजाको रहेछ तपाईँसँग।
हजुर
के सिकायो त मायाले तपाईँलाई?
हजुर। माया माया वास्तवमै माया चाहिँ, माया भनेको पीडा र दुःख मात्रै हो वास्तवमै भन्ने हो भने होइन। मायामा परेको मान्छेहरूलाई हेर्नुहोस्, उनीहरूको जिन्दगी कस्तो हुन्छ, एकअर्कासँग उसले के गर्यो, उसले अहिले के गरिरहेछ होइन, त्यही मात्रै छ नि त अहिले। तर वास्तविक मायाको अर्थ फरक छ क्या। फेरि मायाको अर्थ फरक छ। कस्तो भन्दाखेरि हामी चाहिँ माया भनेपछि ए हामीले त्यो मान्छेलाई माया गर्छौँ, अब त्यो मान्छेसँगै हामीले जिन्दगी काट्नुपर्छ, तैँले चाहिँ मैले भने जसरी नै गर्नुपर्छ, त मसँगै रहनुपर्छ र मेरो इसारामा चल्नुपर्छ भन्ने कुरालाई माया भन्छौँ। तर त्यो माया होइन, त्यो भनेको चाहिँ अट्याचमेन्ट हो क्या।
त्यो के रहेछ?
अट्याचमेन्ट हुन्छ नि, एकअर्कासँग अट्याच भइने क्या, त्यो हो। त्यो भने चाहिँ माया भनेको चाहिँ, माया चाहिँ टाढै बसेर पनि गर्न सकिन्छ। माया भनेको ऊ नजिकै हुनुपर्छ, सँगै हुनुपर्छ भन्ने पनि छैन क्या मायामा चाहिँ। माया भनेको चाहिँ म तिमीलाई माया गर्छु, तर तिम्रो खुसी नै मेरो खुसी हो, त्यो खुसीमा चाहिँ म हुनुपर्छ र तिम्रो खुसीको उसमा चाहिँ मैले चाहिँ बाधक बन्दिनँ भन्ने चाहिँ माया हो के।
ए त्याग टाइपको।
वास्तव त्याग टाइपको माया भनेको टाढै बसेर पनि यसरी हजुरलाई पनि माया गर्नु मिल्यो, सबैलाई माया गर्नु मिल्यो नि त। माया भनेको निस्वार्थ माया हुनुपर्छ।
तर मान्छे कस्तो हुन्छ है, माया गरिसकेपछि पाउनै पर्छ, मैले मेरो मात्रै हुनुपर्छ।
हजुर पाउन हो, यही त मान्छेको चेतनाको कमी हो नि त। यो चेतना त बढाउनु पर्यो, अध्ययन गर्नु पर्यो सबै कुराहरू होइन। हाम्रो सोचाइको सीमा यति साँघुरो छ कि त्यो सोचाइको सीमालाई पार गर्नको लागि चाहिँ हामीले धेरैभन्दा धेरै अध्ययन गर्नुपर्छ, अध्यात्मतिर पनि ध्यान दिनुपर्छ अलिकति। धेरै कुराहरू त्यसले पनि सिकाइरहेको हुन्छ कि बढीभन्दा बढी अध्ययन गर्ने र जिन्दगीको हरेक खालको पाटोहरूलाई चाहिँ ए यस्तो पनि रहेछ है भन्ने हुन्छ कि बिस्तारै बुझ्दै जाँदा चाहिँ। हो, त्यो हाम्रो सोच साँघुरो भएको कारणले गर्दा चाहिँ अब त चाहिँ मेरै हुनुपर्छ भन्ने जबरजस्ती गर्ने कारण चाहिँ यही हो।
है। यस्तो यस्तो हरेक कुरामा कहिलेकाहीँ मन दुख्छ, तपाईँ पनि त्यो मन दुखिसके पछाडि एकदमै यो कुरा नजिकको कसलाई सुनाउनुहुन्छ तपाईँ?
एकदम फ्यामिली नै हो, फ्यामिली नै हो। तर यस्तो छ, मम्मी बुवा स्पेसल्ली मेरो भाइ बुहारी मेरो जेनेरेसनको हो नि त उनीहरू त।
त्यसमा मम्मी कि बुवा?
अब प्यारेन्ट्ससँग त एउटा जेनेरेसन ग्याप हुन्छ के, हामी त्यो कुरा एक त हाम्रो जुन सोसाइटी छ एउटा पितृसत्तात्मक सोच भएको सोसाइटीमा हामी हुर्किसकेपछि हामीले हाम्रो अनुभवहरूलाई चाहिँ हाम्रो आफ्नो अहिले जुन भइरहेको छ, इभन अब कति मान्छेसँग डिल गर्नु परिरहेको हुन्छ, कोही कस्तो हुन्छ कोही कस्तो हुन्छ, तर यो कुरा हामी प्यारेन्ट्ससँग गर्न सक्दैनौँ नि त, त्यो त गाह्रो छ नि त, आफ्नै एजकोसँग गर्ने हो कि किन भन्दा उनीहरूले पनि त्यही कुरा डिल गरिरहेको हुन्छ अहिले।
है।
अब म साथीहरूसँग गर्छु, स्पेसल्ली मेरो भाइ अनि मेरो बुहारीसँग गर्छु होइन, अनि उनीहरूसँग चाहिँ सल्लाह लिन्छु, अब यसरी गर्दा चाहिँ के हुन्छ, यसो गर्दाखेरि होइन, सबै चाहिँ आफ्नो आफ्नो अनुभवहरू सेयर गर्ने, उनीहरूले पनि सेयर गर्छ, अनि त्यही अनुसारले चाहिँ मुभ अन भइरहेको हुन्छु म चाहिँ।
गजब है।
साथीहरू स्पेसल्ली साथीहरू, हजुर, फ्यामिली साथी।
भनेपछि भन्दा बाहिर जानु परेन है। साथीहरू चाहिँ कतिको बाहिर साथी बनाउन रुचाउनुहुन्छ तपाईँ
मेरो त्यस्तो धेरै साथी छैन, तर जति पनि साथी छ एकदम धेरै विश्वासिलो र अब आफूलाई दुःख पर्दा चाहिँ अब यसो यस्तो भयो भनेर सेयर गर्न मिल्ने खालको साथीहरू छ।
है?
हजुर।
जलजला धेरै बाटो हुनुहुँदो रहेछ है, कुरा गर्दै जाँदा मलाई गजब लाग्यो।
हजुर हजुर, हुनैपर्छ।
मैले देखेको एउटा इनोसेन्ट टाइपको होइन, टक्क गीत मात्रै सुनेको, अरू कुराहरू त मलाई थाहा थिएन नि त, हाम्रो पहिलो भेट पनि हो होइन, तर गजब लाग्यो।
हजुर हजुर, हो, हजुर हजुर
अब मैले
हो, जिन्दगीको यही भोगाइहरूले नै हामीलाई चाहिँ अलिकति सिकाइरहेको हुन्छ र जिन्दगीमा चाहिँ हरेस खानबाट बचाउँछ के वास्तवमा। यिनी यिनी भोगाइहरू र यिनी यिनी सिकाइहरूले यही हो वास्तवमा जिन्दगी जिउने आधार भनेको।
कला ज्ञान सबै कुराहरू मलाई यति कुरा गरिसके पछाडि अन्तिमतिर मलाई एउटा क्वेसन यहाँ आइसक्यो कि त्यो कुरा म तपाईँ माझ राखौँ भन्ने।
कला, ज्ञान, ज्ञान दिनु पर्यो। हजुर भन्नु। हजुर
तपाईँ एउटा सङ्गीतको विद्यार्थी, हरेक कुरामा चासो राख्नु हुँदो रहेछ, धेरै कुरा बुझ्नु हुँदो रहेछ।
हजुर हजुर हजुर
जे मैले सोचेको थिएँ त्योभन्दा अझ मैले उच्च तपाईँलाई पाएँ होइन।
हजुर हजुर
त्यो हिसाबले अहिलेको समाजमा विभिन्न घटनाहरू भइ नै रहेका हुन्छन्। हरेक कुरालाई तपाईँले सामाजिक सञ्जाल होस् या भोगेर होस् या देखेर कहीँ न कहीँबाट तपाईँ टचिङ हुनुहुन्छ।
हजुर हजुर, भइन्छ भइन्छ।
तपाईँले रिसेन्टको यो अवस्थामा, तत्कालीन अवस्थामा हाम्रो समाजमा व्याप्त कुनै कुराहरू के चिज चाहिँ परिवर्तन भएको हेर्न चाहनुहुन्छ?
मेन चाहिँ हाम्रो सबै मान्छेहरूको सोच परिवर्तन हुनुपर्छ, चेतनशील हुनुपर्छ। हामी हाम्रो जुन अज्ञानको अन्धकारमा यति धेरै डुबिसकेका छौँ कि हामीले सही गलत भन्ने कुरा देख्नै छोडिसक्यौँ कि। त्यही कारण त अपराधहरू हुन्छन्, क्राइमहरू हुन्छन्, रेपहरू हुन्छन् होइन। चेतना नभएर हो नि त मान्छेहरूको। त्यो चेतनालाई चाहिँ वृद्धि गराउनुपर्छ र आफ्नो तर्फबाट पनि गर्नुपर्छ। हाम्रो कति कुराहरू हाम्रो गभर्मेन्ट सरकार स्थिर नभएको कारणले र गर्दाखेरि नै हामीलाई कति असर परिरहेको छ क्या यो कुराले। अब अरू देशमा हेरौँ न त कति राम्रो छ, सरकार पनि यति स्ट्रङ छ, सबै विकसित भइरहेको छ। देश विकसित भएन मान्छेहरूको सोच पनि विकसित हुन्छ, अब वृद्धि हुन्छ, मान्छेहरू पनि सोच्नुबाट अलिकति सानो सोचबाट माथि सोच्न सक्छ नि त होइन। यो कुराहरू छ। मेन त हाम्रो सरकार स्टेबल हुनुपर्ने हो। अब खै अब सधैँ भन्ने मात्रै भयो, केही हुँदैन खै, जति गर्दा पनि अब त्यत्रो जेन्जीको आन्दोलन भयो अहिलेसम्म पनि खै अब के हो, म पनि आफै छक्क परिरहेको छु के यो कुराहरू। तर पनि हामी यति हुँदाहुँदै पनि आफ्नो तर्फबाट अलिकति आफू चेतनशील भएर हरेक कुराहरूको नलेज लिन सक्यौँ र अलिकति आफूलाई चाहिँ हरेक समस्यामा चाहिँ स्थिर बनाउन सक्यौँ भने चाहिँ जिन्दगी धेरै सजिलो। अब म जस्तो सोच भएको अझै अझै धेरैजना हुनुभयो भने त समाज त यत्तिकै राम्रो भयो नि त। अलिकति पोजिटिभ सोच हुनु पऱ्यो क्या सबैको पोजिटिभ। अब हाम्रो चाहिँ हामी मान्छे हो, जसरी पनि अब समाजमा घटेको घटनाहरूले हामीलाई असर पर्छ, मेन्टली असर पर्छ। न्युजहरू सुनिन्छ, कहिले कसले सुसाइड गर्यो, कहीँ कहाँ हत्या भयो, के भयो, यो कुराहरूले असर पर्छ के। तर पनि एउटा अज्ञानी मान्छे र अलिकति नलेज कम भएको मान्छे र अलिकति नलेज धेरै भएको मान्छेमा चाहिँ यहीँबाट फरक पर्छ। किन भन्दा नलेज कम भएपछि त्यो कुराले एकदम धेरै गाल्दै जान्छ कि यस्तो गाह्रो यस्तो कुराहरू आमामामामा भनेर त्यो एकदम धेरै सोचिन्छ नि त। त्यही कुराले आफ्नो मेन्टल हेल्थलाई पनि असर परिरहेको हुन्छ कतिको त होइन। तर अलिकति बुझेपछि चाहिँ अलिकति बुझ्ने मान्छेहरूले त्यो कुरालाई अलिकति त्यो हुन्छ नि जिन्दगीको हुन्छ नि वास्तविक यथार्थको रूपमा चाहिँ हेर्छ क्या उनीहरूले। बाहिर जे भए पनि आफ्नो जिन्दगीमा त ठिक छ नि त, अनि अरूको लागि हामीले आफ्नो जिन्दगी बिगार्ने। अहिलेको जिन्दगीको एक एक पल यति महत्त्वपूर्ण छ कि हामीले यो सही तरिकाले जिउन सकेनौँ भने त अब मरेपछि त कसले के देखाएको छ र भोलि के हुन्छ भनेर, होइन? त्यही भएर अहिलेको यो मोमेन्टलाई चाहिँ एकदम धेरै इन्जोय गर्नुपर्छ। तपाईँको लाइफमा अहिले केही भएको छैन, सबै ठिक छ भनेपछि त्यो बाहिरको नाना थरी कुराहरू लिएर, पास्टको विगतको कुराहरू लिएर त्यहाँबाट अनि त्यहाँबाट अनि त्यो फ्युचरको टेन्सन लिएर बस्ने होइन क्या। इन्जोय गर्ने हो जिन्दगीलाई। भोलि आउने कुरालाई भोलि नै हेर्ने हो, आज हेर्ने होइन। हिजोको त गइसक्यो, सोच्ने होइन। एकदम धेरै अहिलेको मोमेन्टमा जिउनुपर्छ र आफ्नो जिन्दगीको यथार्थ अहिलेको जुन जे भइरहेछ यो कुरालाई चाहिँ रियलाइज गर्न सक्नुपर्छ। यो सकेन भने धेरै गाह्रो हुन्छ।
पोडकास्ट हेर्ने सबैलाई के लागेको छ भने आज त तुलसिङ अनि जलजलाले धेरै कुरा नै गरे, गीत चाहिँ धेरै सुनाउँछु भनेका थिए सुरुमा, एकदम कम सुनाए भन्ने लाग्यो हुनसक्छ।
हजुर
एउटा कुनै गजल गीत, तर मलाई इच्छा चाहिँ तपाईँले अघि पनि भन्नुभएको थियो, अन्जु पन्तलाई सम्झिनु भएको थियो होइन, उहाँकै गीत कुनै सुन्नु पाए?
हजुर हजुर, उहाँकै गीत भन्दाखेरि चाहिँ म अब धेरै भइसक्यो मैले अन्जु पन्त म्यामको गीतहरू नगाएको। अब धेरै साधनामै तल्लीन हुने, यताउति आफ्नै काममा व्यस्तता होइन।
ए ए ए हुन्छ, ठिक छ, तपाईँलाई सहज हुने।
अब कोसिस गर्छु नबिर्से तिमीलाई, किन भन्दा यो चाहिँ
यस, मैले सुन्न चाहेको पनि त्यही थियो।
सुरुमै मैले अब एकदम धेरै आफ्नो अलिकति बाल्यकालमा धेरै स्टेजहरूमा गएको मध्येमा पर्छ यो। म कोसिस गर्छु। अब हुन्छ नि भुलचुक हुनसक्छ, किन भन्दा यत्रो वर्षपछि बल्ल आज गाउँदैछु मैले यहाँ।
हो
हजुर, म कोसिस गर्छु है त।
हस्,
नबिर्से तिमीलाई नपाए तिमीलाई हो, नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। हजुर, यति नै।
गजब गजब लाग्यो होइन, धेरै सुन्या गीत हामीले
हजुर, ए कति हो कति हो।
त गाउन त सकेन, तर गुनगुनाएको गीत भनौँ न हामी पनि होइन, सँगसँगै गुनगुना।
हजुर हजुर, म त यो गीत त रेडियोमा कुरेर बस्थेँ कहिले आउँछ भनेर, लिरिक्स लेख्नको लागि। शब्द अब यति लामो गीत नि त अब, अनि त्यो शब्द लेख्नको लागि रेडियोमा कहिले आउँछ भनेर अब समाचार पनि सुनेर बस्दिन्थेँ, अब गीत सुन्नको लागि छुट्छ कि भनेर।
अनि हो छुट्छ कि भनेर है, तर फेरि रेडियोमा एकदमै धेरै री भएर बजिरहने गीत
एकदम एकदम, अनि धेरै आइरहेको थियो, अनि त्यही भएर पनि धेरै सुन्न रेडियोमा चाहिँ बेसी सुनेको क्या, अब मोबाइलहरूमा उहरूमा भन्दा पनि रेडियोमा बेसी सुनेको गीत हो यो चाहिँ।
हो एकदमै। हुन्छ, धेरै गजब कुरा लाग्यो मलाई होइन, आइदिनु भयो, एकदम खुसी छु म तपाईँसँग।
हजुर हजुर हजुर।
अन्तिममा अझै मैले यो कुरा गर्दा गर्दै तपाईँले हुन्छ नि कहिलेकाहीँ घरबाट निस्केपछि आज चाहिँ यो पोडकास्टमा मैले यो कुरा चाहिँ गर्छु भन्ने लागेको कुरा कुनै छुटेको छ भने त्यसलाई लेखौँ।
म दुईवटा कुरा भन्न चाहन्छु। पहिलो कुरा चाहिँ हामीले नेपालको हुन्छ नि मौलिकतालाई चाहिँ सधैँ जोगाइराख्नुपर्छ। अब हजुर जुन जुन पाटोमा हुनुहुन्छ त्यही पाटोबाट चाहिँ आफ्नो मौलिकतालाई जोगाउने प्रयास गर्नुहोला। हामी कलाकार भएको नाताले हामीले लोकसङ्गीतलाई अगाडि बढाउने हो। मेन भनेको हामीलाई विश्वमा चिनाउने भनेको आफ्नै मौलिक परम्परा संस्कृतिले हो नि त। त्यही भएर सक्दो अब लोकसङ्गीतलाई, अहिलेको बिग्रेको लोकसङ्गीत होइन, फेरि पुरानो जुन मौलिक सङ्गीतहरू छ त्यसलाई चाहिँ हामीले जोगेर्ना गर्नुपर्छ। र सबैले आफू सक्दो लोकसङ्गीतलाई माया गर्नुहोला, त्यसकै प्रचार प्रसार गर्नुहोला होइन। किन भन्दा भोलि हामी बाहिर जानु पर्यो भने हाम्रो जुन मौलिक सङ्गीत के हो त भन्दा हामीले देखाउने लोकसङ्गीत हो।
अर्को कुरा चाहिँ त्यही हो, हाम्रो स्वास्थ्य भनेको एकदम धेरै ठुलो कुरा हो। स्वास्थ्य रह्यो र स्वस्थ रह्यौँ भने जिन्दगी रहन्छ, जिन्दगी रह्यौँ भने हामी रहन्छौँ होइन। त्यही भएर एकदम धेरै स्वास्थ्यमा ध्यान दिनुपर्ने हुन्छ। अहिले चाहिँ धेरै हुन्छ नि अलिकति ठुलो ठुलो बिमारहरू धेरै बढेको छ, किन भन्दा हाम्रो खानपान सही छैन, हाम्रो जुन खालको लाइफस्टाइल छ अहिलेको, यसले चाहिँ एकदम धेरै फरक पारिरहेको छ। त्यही भएर दुःख परिसकेपछि आफूलाई पर्ने हो, त्यो बिमार लागिसकेपछि आफूलाई लाग्ने हो, त्यो कुरा कसैसँग सेयर गरेर सेयर गर्न सकिँदैन। बरु मनको दुःख सेयर गर्न सकिन्छ, शरीरको दुःख सेयर गर्न सकिँदैन नि त। अनि त्यही भएर चाहिँ सक्दो स्वस्थ रहनु होला, फिजिकली फिट रहनुपर्छ, एक्सर्साइज गर्नु, के गर्नु, योगा गर्नु, ध्यान गर्नु, मेडिटेसन गर्नु। तपाईँको जिन्दगी एकदम धेरै हुन्छ अमूल्य छ के। अनि यो जिन्दगीलाई चिन्न सकेन भने चाहिँ हामी धेरै दुःखलाई चाहिँ भोग्नुपर्ने हुन्छ, धेरै दुःखी हुनुपर्ने हुन्छ। त्यही भएर स्वस्थ पनि रहनुहोला र सङ्गीतलाई पनि माया गर्नुहोला भन्न चाहन्छु। हजुर
गजब लाग्यो, अझै धेरै कुराहरू सोध्नु मन छ होइन।
हजुर हजुर
अब फेरि फेरि पनि हामी जलजला जेलाई आवाज पोडकास्टमा फेरि बोलाउने छौँ।
हजुर
बाँकी रहेका अन्तर कुनामा रहेका ती कुराहरूलाई फेरि पनि ल्याउनेछौँ त हामी होइन।
हजुर हजुर एकदम एकदम हजुर हजुर
एउटा मात्रै पोडकास्ट होइन, अरू पनि गर्नेछौँ हामी। आजलाई भने आइदिनु भयो, त्यसको लागि धन्यवाद छ यहाँलाई।
हजुर हस्, thank you so much. हजुरले पनि बोलाइदिनु भयो र यसरी आफ्नो कुराहरू व्यक्त गर्न पाउने माहौल बनाइदिनु भयो, त्यसको लागि म धेरै धेरै आभारी छु। धन्यवाद।